कसैले नेपालीमा कलस्सी 3 अध्यायको 1 पदलाई पढिदिनुहोस्।
यसकारण यदि तिमीहरू
यसकारण यदि तिमीहरू
ख्रीष्टसँग बिउतेका छौ भने, माथिका कुराहरू खोज,
बिउतिएका छौ भने, ख्रीष्टसँग बिउतिएका छौ भने माथिको कुराहरू खोज,
जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि
जहाँ ख्रीष्ट परमेश्वरको दाहिने हातपट्टि
बसिरहनु भएको छ।
बसिरहनु भएको छ। यो परमेश्वरले वचनद्वारा हामी हरेकलाई आफैलाई हेरेर तिमी ख्रीष्टसँग बिउतिएको छौ कि छैनौ भनेर पहिला चाहिँ कन्फर्म गर्नु भन्नुहुँदैछ। अनि पक्का बिउतिएको हौ भने चाहिँ प्रभु येशू ख्रीष्टबाट पाएको बौरी उठाएको जीवनले तपाईँले मलाई कस्तो बनाउँछ, कस्तो बनाएको छ, कस्तो बनिएको हुनुपर्छ, त्यो कुरालाई चाहिँ याद गर्नलाई प्रभुले हामीलाई यो थिम दिनुभएको छ। अब हामी एकैछिन सरर गरिकन हामी कलसी त मण्डलीको नाम हो, तर यो जग्गाको नाम त के रहेछ? कोटी हावा रहेछ। हामी सबैजना कस कसको साथमा भिजा छ, ए के अरे पासपोर्ट छ नेपालको, हात उठाउनुहोस् त। पासपोर्टको कसको छ? थोरैको मात्रै रहेछ है। अब पासपोर्ट बेगर त भिजा लाग्दैन। अब संसारको जग्गातिर यात्रा गर्नु त पहिला पासपोर्ट चाहियो, पासपोर्टको लागि त नागरिकता चाहियो, त्यसपछि मात्रै भिजा पाइन्छ। तर आज हामी बिना पासपोर्ट बिना भिजा एकछिन कलसी घुम्नु जान्छौँ। ल तयार होला सबैजना? पैसा पर्दैन, तपाईँको ध्यान चाहिएको छ, तपाईँको कान, तपाईँको ध्यान चाहिएको छ है। कसैको फ्लाइट मिस नहोस् है। फेरि यहाँबाट त म नाम काडी काडी एनाउन्स गर्छु, फेरि नाम थाहा छैन भने पनि भिबिएसमा हामीले सिकेको छौँ कसरी बोलाउनु पर्छ। झन्डै यहाँ त 50% जस्तो दाजुभाइहरू त म त भिबिएसकै नानीहरू देख्दैछु अस्ति बेरियामा भएको। ल अब तपाईँको नाम बोलाएको चाहनुहुन्न भने चाहिँ मेरो नाम त बोलाइदिएछु भनेर चाहनुहुन्छ भने चाहिँ एकछिन ढिलो गर्दा हुन्छ। अच्छा, कलसी भन्ने जग्गा चाहिँ यो प्रभुको दास पावल जानुभएको जग्गा चाहिँ होइन रहेछ। कोरिन्थ उहाँ जानुभएको, जब यरुसलेम, यहुदिया र सामरियादेखि सुरु गरेर चाहिँ वरिपरिका अरू जति पनि प्रान्तहरू थिए, देशहरू थिए, जग्गाहरू थिए, ती जग्गामा चाहिँ प्रभुले अन्य जातिहरूको प्रेरितको रूपमा, अपोस्टल अफ the जेन्टाइल्सको रूपमा चाहिँ प्रभुको दास पावललाई, जसले प्रभु यीशु मसीहलाई त विश्वास गर्नु त छोडिदिउँ, विश्वास गर्नेहरूसँग पनि प्रब्लम थियो, पटक्कै मन पराउँथेनन् उनले। खेद्दै खेद्दै आफ्नो गाउँको आफ्नो जग्गाको त छोडिदिउँ, चित्त नबुझेर अरू देशतिर अरू जग्गातिर पनि जसले प्रभु यीशु मसीहलाई विश्वास गरेर आफ्नो जीवन उहाँमा सुम्पेर त्यो बदलिएको जीवन लिएर, सुध्रिएको जीवन लिएर, एउटा जीवनको अर्थ र उद्देश्यलाई बोकेर आफ्नो प्राणसम्म पनि प्रभुको निम्ति दिनुको निम्ति तयारी भएर जिउनेहरूलाई खेद्दै खेदाई न त उसले पुरुष भन्थे, न त स्त्री भन्थे, न त जवान भन्थे, न त बालबच्चा भन्थे। त्यस्तो प्रकारको पापले र घमण्डले उसलाई अहङ्कारी बनाएको थियो। अनि त्यस्तो व्यक्तिलाई प्रभु यीशु ख्रीष्ट आफै भेटिकन, स्वयं भेटिकन उनको जब प्रभु यीशु मसीहसँग भेट भयो, त्यो भेटले उसको जीवन जस्तो थियो त्यस्तो रहेन। अनि प्रभु यीशु मसीह चाहिँ ढ्यान्टड्यान गरेर लामो कपाल, लामो दारी जुङ्गा भएर त्यहाँनिर प्रकट हुनु भएन, वचनद्वारा, आवाजद्वारा प्रकट हुनुभयो। किनभने परमेश्वर वचन हुनुहुन्छ। देखी कुरा क्षणिक हुन्छन्, यो बाहिरी आँखाले देख्ने कुराहरू क्षणिक मात्रै हुँदैनन्, धोका दिने हुन्छन्। तर प्रभु यीशु मसीह परमेश्वर हुनुहुन्छ, उहाँ आत्मा हुनुहुन्छ, अनि उहाँ वचन हुनुहुन्छ, अनि परमेश्वर वचनद्वारा बोल्नुहुन्छ। अनि प्रभु यीशु मसीह वचनद्वारा जब भेट्नुहुन्छ, त्यो भेटले, त्यो एन्काउन्टरले, त्यो कन्फ्रन्टेसनले कसैको जीवन जस्तो थियो त्यस्तै रहँदैन। अनि पावलको जीवन त्यस्तो भएर गयो। उनको दिशा बदलियो, उनको लक्ष्य बदलियो, उनको जीवनको अर्थ बदलिसकेपछि उद्देश्य त बदलिन्छै बदलिन्छ। अनि यस्तो व्यक्ति अन्य जातिहरूको प्रेरितको रूपमा प्रभुले चुन्नुभयो। जुन दिन प्रभु यीशु मसीहलाई ग्रहण गरे, जुन दिन आफ्नो जीवन प्रभु यीशु मसीहलाई दिए, त्यही पटक प्रभुले उनको जीवनमा उनको उद्देश्य बताइदिनु भयो, नाम काटेर बोलाउनु भयो अनि भन्नुभयो, तिमी मेरो चुनिएको पात्र हौ, चुनिएको भाँडा हौ, चोजन भेसल हौ। अनि तिमी राजाहरूको सामु, इजरायलका सन्तानको सामु, अन्य जातिहरूको सामु मेरो नामको घोषणा गर्ने चुनिएको पात्र हो भनेर भनिसकेपछि अब उनको परिचय, उनको जीवन, उनको नाम, उनको पहचान सबै प्रभु येशू मसीहमा विलीन भएर गयो। यदि पावललाई चिन्छ भने ख्रीष्टको नाम अगाडि जान्छ, त्यस्ता तिनी बनेर गए। अनि यदि आज तपाईँ नि म ड्याम्मै यो हलमा भरिएका छौँ, यदि आजभन्दा 33 वर्षभन्दा अगाडि यो कोटीहावा जस्तो कठोर बन्जर पाप र अन्धकार र मूर्ति पूजाले जक्डिएको देशमा प्रभु येशू मसीहको सुसमाचार आयो भने एउटा व्यक्तिले प्रभु येशू मसीहको साथको भेटघाटले बदलिएको जीवनद्वारा आयो। नभए तपाईँ नि हामी अन्य जातिलाई त परमेश्वरको यहोवाको दृष्टिमा गन्दै नगनिने, गन्तीमा नआउने हामीहरू हौँ। यहुदीहरू मात्रै परमेश्वरले चुनेको जाति। तर आज प्रभु येशू ख्रीष्टको नयाँ नियमको रगत उहाँले कलवरी क्रुसमा बगाइकन हामी अन्य जातिपट्टि पनि प्रभुको के छ, उद्धार बगेर आयो। त्यसै कारणले गर्दाखेरि त्यस प्रकारले के छ, कोरिन्थ भन्ने सहरमा, थेसलोनिकी भन्ने सहरमा, फिलिपी भन्ने सहरमा, एफिसस भन्ने सहरमा यति धेरै, तपाईँहरूको बाइबलको पछाडि हेर्नुहोस्, हामी त अगाडि नै हेर्ने समय छैन, पछाडि त के हेर्थ्यौँ होला, तर हेर्नेहरू छन्। यी यतानिर तपाईँले म्याप देख्नुहुन्छ, म्याप हो। अहिले चाहिँ बोर्डिङ एनाउन्समेन्ट पनि मात्रै हुँदैछ, हामी उड्नु आँटेको छौँ कलसी। ल ध्यान दिएर सुन्नुहोस् है एनाउन्समेन्ट, नभए कलसीमा पुगेर तपाईँ हराइपठाउनुहुन्छ। यहाँनिर मजाले क्लियरली लेखेको छ। त्यस कारणले गर्दाखेरि उहाँले यसरी सेवा गर्दै जानुभयो। तर कतिवटा जग्गा उहाँ पुग्न सक्नु भएन। तर जुन जग्गामा उहाँ जाँदाखेरि त्यहाँनिर कोही व्यक्तिहरू कलसी भन्ने सहरबाट आएका थिए। अनि प्रभु येशू मसीहको सुसमाचारलाई पावल प्रेरितको सेवाद्वारा प्राप्त गरिसकेपछि, आफ्नो जग्गामा फर्किसकेपछि तीद्वारा काम भएको कलसी भन्ने प्रान्त थियो। तीनटा मुख्य सहरहरू थिए जुन बाटोमा भएर चाहिँ मुख्य वेस्टदेखि इस्ट, मिडल इस्टदेखि इस्टतिर व्यापारको लागि, मर्चेन्डाइजको लागि धेरै यात्रा गर्ने व्यापारीहरू त्यो बाटो भएर हिँड्थे। अनि ती जग्गा पनि व्यापारको केन्द्र थिए। कस्मोपोलिटन सिटी भन्छ, मेट्रोपोलिटन पनि होइन, त्यस्तो सहर थियो। कलसी, लाउडेसिया, हिरापोलिस। यो बाइबलदेखि बाहिर कुरा गरेको छैन। कलसीको पत्रीमा जुन जुन जग्गाहरूको नाम उल्लेख गरिएको छ, ती जग्गाहरू ती नजिक नजिकका सहर थिए। जसरी हिजो हामी आउँदाखेरि मणिग्राम, बुटवल अनि कोटीहावामा आइपुग्यो। त्यसरी नै लस्करै बाटोमा पर्ने के थिए, माथिल्लो गाउँ, तल्लो गाउँ, पल्लो गाउँ थियो। अनि यी जग्गाहरूमा चाहिँ प्रभुको दास प्रेरित पावल आफै गएका होइनन्। एकजना व्यक्तिको नाम उल्लेख गरिएको छ, तिनको नाम हो इपाफ्रास। के अरे तिनको नाम? कोही हुनुहुन्छ इपाफ्रास यहाँ? इपाफ्रास नाम भएको कोही हुनुहुन्छ? ल, कसैलाई परिवार बनाउनु भएको छ, छोराको दान दिनुभएको छ, इपाफ्रास राख्नुहोस् है नाम। तिनी के भए? तिनले प्रभु येशू मसीहको सुसमाचार सुने जवानी अवस्थामै। एउटा कलसी भन्ने सानो तर एकदमै भाइब्रेन्ट सहरबाट त्योभन्दा अलिकति ठुलो एफिसस भन्ने सहरमा सायद पढ्न गएका थिए कि व्यापारको लागि गएका थिए कि के सरसामान किन्न गएका थिए, के को लागि गएका थिए थाहा छैन। तर उनी के को लागि गएका थिए, तर त्योभन्दा पनि बढी उद्देश्य उनको जीवनमा पुरा भएर गयो। अनि एफिससमा हामी प्रेरितको पुस्तकलाई पढ्दाखेरि हामी पाउँदछौँ, 16 अध्यायदेखि उता पढ्दै पढ्दै जाँदा एफिससमा आइसकेपछि त्यहाँ प्रभुले आफ्नो काम गर्नुभयो। उहाँ 21 दिनसम्म, 3 हप्तासम्म बसेर पहिलो पटकमा, दोस्रो पटकमा उहाँ 2 वर्षसम्म बसेर एफिससमा प्रशस्त समय बिताउनु भएको त्यहाँको मण्डलीहरूमा। अनि इपाफ्रास भन्ने व्यक्तिले चाहिँ, जवानले चाहिँ त्यस जग्गामा प्रभुलाई पाएर आफ्नो जग्गा कलसी गइसकेपछि चाहिँ त्यहाँनिर धेरैले प्रभुलाई पाएर त्यहाँ मण्डली भएछ। अनि मण्डली भइसकेपछि, परमेश्वरको काम भइसकेपछि पहिला शैतानले त्यति बेसी इन्ट्रेस्ट लिँदैन कि जब प्रभु येशू मसीहलाई अलिकति ध्यान दिन्छ नि, शैतानले अझै बेसी ध्यान तपाईँको जीवनमा दिन्छ, दिनु खोज्छ। आज यो सेवामा नआउनेहरूलाई साह्रो बेसी ध्यान दिएको छैन शैतानले, तर यो यिनीहरू कसो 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 गरेर मण्डलीबाट चेपचाप गरेर सेवामा ल्यायो, ला यसले त प्रभु येशूको बारेमा सुनेपछि यसको त जीवन बदलिन्छ, यसले अर्थ पाउँछ, उद्देश्य पाउँछ, सब पाप मेरो यो दासत्वबाट निस्किन्छ भनेर शैतानले तपाईँलाई स्पेसल ध्यान दिइरहेको छ। बाहिर बस्नु हुँदाखेरि त्यति साह्रो मोबाइल चलाउनु मन लाग्दैन, भित्र बसेर पुरै कोट्याउनु मन लाग्छ। बाहिर बस्दाखेरि तपाईँलाई बात मार्नु मन परेको हुँदैन, भित्र बसेपछि कोट्याउँदै बात मार्नु मनपर्छ। बाहिर बस्दाखेरि त्यति बेसी के के आफ्नो कुराको ध्यान आएको हुँदैन, यहाँ बसेपछि शैतानले तपाईँलाई के के ल्याइदिन्छ, को कोसँग भेटेको, को कोसँग के के गरेको, घरमा के बितिरहेको छ, गएपछि के गर्नुपर्ने, तपाईँलाई होभरिङ गरेको गरेकै छ। यो आँखाले देख्दैन तर छ। त्यस कारणले गर्दाखेरि त्यस प्रकारको कलसीको जग्गामा पनि मानिसहरू थिए। परमेश्वरको काम जब भयो, त्यहाँनिर शैतानले पनि स्पेसल इन्ट्रेस्ट लिएर आयो अनि झुटा शिक्षा र झुटा मानिसहरू पनि त्यहाँनिर एउटा हाइब्रिड गस्पल लिएर आयो। प्रभु येशू मसीह नै हाम्रो लागि काफी हुनुहुन्छ। प्रभु येशू मसीह नै हुनुहुन्छ जसले पापीलाई पापबाट मुक्ति दिनुहुन्छ। प्रभु येशू मसीह नराम्रो मान्छेलाई राम्रो बनाउनु आएको होइन। प्रभु येशू मसीह बिग्रेको मान्छेलाई सपार्न आउनु भएको होइन। तर प्रभु येशू मसीह चाहिँ मरेको मान्छेलाई जीवन दिनुको लागि आउनु भएको हो भन्ने प्रभु येशू मसीहको सुसमाचारमा मात्र पाइन्छ। सुधार केन्द्रहरू संसारमा व्याप्त छन्। मोटिभेसनल स्पिकर्सहरू, गुरुहरू लछ्याप्रै छन् मानिसहरू, तर मरेको मान्छेलाई जीवन दिने कोही पनि छैन। तर परमेश्वरको सुसमाचार, प्रभु येशू ख्रिस्टको गस्पलले मात्रै मानिसको खास अवस्था, ऊ पापले गर्दा मरेको छ, मरेको मान्छेलाई जति नै जे नै गरे तापनि उसको बोक्रा मात्रै चेन्ज हुन्छ, भित्रको बुद्धिमा केही फरकै परेको हुँदैन। उसको भित्रको मान्छेमा त्यो पापको जो स्वभावमा जन्मिएको छ त्योबाट उसले छुटकारा पाएकै हुँदैन। पहिला ऊ मरेको छ। त्यस कारणले गर्दा उसले जति नै कोसिस गरे तापनि ऊ परमेश्वरका कुराहरूको सम्बन्धमा चाहिँ कहिले पनि ऊ सक्षम हुँदैन। किनभने परमेश्वरको साथमा सम्बन्ध राख्ने, परमेश्वरको विषयमा चासो राख्ने उसको आत्मा पाप र अपराधले गर्दा मरेको छ। यो कलसीको पत्री पढ्दै गर्दा हामी थाहा पाउँछौँ। अनि यो कलसी भन्ने जग्गामा चाहिँ इपाफ्रास भन्ने प्रभुको सेवकद्वारा प्रचार भयो। कस्ता कस्ता मानिसहरूले प्रभुलाई पाए। फिलेमनको पत्री पढ्दा थाहा पाउँछौँ। फिलेमन भन्ने पनि एकजना अलिकति हुने खाने नै प्रकारको हुनुहुन्थ्यो, तर प्रभुलाई पाइसकेपछि उहाँको त्यो धनको घमण्ड रवाफ सबै बदलेर एउटा नोकरलाई पनि आफूसँगै एक समान ठान्ने खालको प्रकारको एउटा जीवन दिएर कलसीमा बचाएर राख्नुभयो। अनि इपाफ्रास एउटा सामान्य साधारण प्रकारका जवान थिए। प्रभु यीशु मसीहलाई पाइसकेपछि असाधारण उनको जीवन भएर गयो। अनि अरिस्टार्कस भन्ने पनि, सरी, आर्किपस भन्ने पनि अर्को जवान थिए कलसीमा। उनी चाहिँ अलिकति विद्वान खालके मानिस, अलिकति धेरै कुराहरू अध्ययन गरेर, अनुसन्धान गरेर, मेहनत गरेर अलिकति प्रभुको निम्ति म एउटा साधारण सामान्य जीवन होइन, मेहनत गरेर प्रभुको लागि जिउँछु भनेर एउटा कर्मठ, एउटा शिक्षक, एउटा टिचर थिए त्यहाँको चर्चको। प्रभुलाई पाएर त्यस्ता भए। तर त्यहाँनिर आए यस्ता मानिसहरू, प्रभु यीशु मसीह मात्रै कहाँ काफी छ, बाइबल मात्रै कहाँ काफी छ, ठिकै छ विश्वास त गर्यौ, तर कति अरू कुराहरू पनि याद गर्नुपर्छ। यत्रो पुरानो नियममा कतिवटा पुस्तक छ? पुरानो नियममा बेन्जामिन, ओल्ड टेस्टामेन्ट पुरानो नियममा कतिवटा पुस्तक छ? मैले बुझेँ, I don't know भन्दैछ, मलाई थाहा भएन भन्दैछ। विलियम? 39, 39वटा पुस्तकहरू छ। नयाँ नियममा कतिवटा पुस्तकहरू छ? हजुर, 27वटा। अनि 39वटा पुस्तकहरूमा लेखेको सबै चाहिँ बेकार भयो त, 27मा लेखेको मात्रै मान्नु, व्यवस्था पनि मान्नुपर्छ भनेर खतनाको कुरा पनि ल्याउँछ। यीशुमाथि विश्वास गर्यो ठिकै छ, तर तिमीले यो के अरे निस्तार चाड पनि मान्नुपर्छ, पूर्ण के अरे औँसी पूर्णलाई पनि मान्नुपर्छ, विश्राम दिन पनि मान्नुपर्छ भन्ने मानिसहरू आइपुगे। त्यसो गर्यो भने मात्रै तिम्रो आत्मिक उन्नति हुन्छ। त्यस्तो सैदुवाहरूले भरिएको छ अहिले नेपाल पनि। अनि ध्यान दिएर प्रभु यीशु मसीहमा पाएको जीवन र शिक्षा र वचनलाई बलियो पक्रेन भने ए त्यहाँ पो रहेछ त साँचो भनेर त्यतातिर बहकिने झुटा शिक्षाहरूले लच्याप्रै भरिएको छ। प्रभु यीशु मसीह मात्रै काफी होइन, तिमीलाई प्रभु यीशु मसीहको साथमा पाएको जीवन जिउनुको लागि साथीहरू चाहिन्छ। तिमीले सपनाहरू देख्नुपर्छ, दर्शनहरू देख्नुपर्छ, स्वर्गदूतहरू चाहिन्छ तिमीलाई, मध्यस्थहरू भनेर थरी थरीको नाना भाँतीको दर्शन शास्त्रहरू उनीहरूले इस्टर्न मिस्टिसिजम भन्छ, एस्टिसिजम भन्छ, थरी थरीको सबै ककटेल बनाउने क्या। यो धर्मबाट पनि यो अलिकति राम्रो रहेछ, त्यो धर्मबाट अलिकति राम्रो रहेछ, यो सिद्धान्तमा अलिकति राम्रो रहेछ, यो मतमा सबैबाट राम्रो राम्रो थुपारेर चाहिँ यतिले चाहिँ प्रभु यीशु मसीहको जीवन, यो उद्धार पाएको जीवन जिउनलाई चाहिँ सजिलो पर्छ भनेर चाहिँ सब भित्र घुसाउँदै थिए।
प्रभु येशू मसीह काफी छैन, बाइबल काफी छैन, अरू पनि चाहिन्छ भनेर उनीहरूले थरी थरीको कुरा ल्याउँदा त बिचरा इपाफ्रास। अनि उहाँ चाहिँ त्यो अवस्थालाई देखेर फेरि विश्वासीहरू अल्मलिँदै, ए हो र, त्यसो गर्नु पर्ने, यो तिमीले एकदम आत्मिक जीवन जिउनुको लागि यो खानुपर्छ, यो खानु हुँदैन, यो गर्नुपर्छ, त्यो गर्नु हुँदैन भनेर थरी थरीको यो बार्नु, यो नबार्नु, यो दिन मान्नु, यो दिन नमान्नु भनेर सब प्रकारको बोक्रे व्यवस्थाहरू लागू गरेका गरेकै गरेका गरेका थिए। तर भित्रबाट चाहिँ केही छैन, बाहिरबाट चाहिँ नम्र भएको जस्तो देखा पर्ने, भित्रबाट चाहिँ त्यो आएकै छैन त्यस्तो गर्नु, तर बाहिरबाट अब नगरी हुँदैन, के गर्नु, फल्नाले यस्तो भन्ला, ढिस्काले यस्तो भन्ला भन्ने खालके प्रकारको एउटा भोलिन्टरी ह्युमिलिटी भन्ने शब्दहरू कलसीको पत्री पढ्दा पढ्दै तपाईँले पाउनुहुन्छ। अनि इपाफ्रास गए, त्यतिखेर प्रभुको दास पावल रोममा हुनुहुन्थ्यो, रोमको कैदमा हुनुहुन्थ्यो। जेलखाना भनेको ठिङ्गुराले बाँधेको थिएन। हामीले प्रेरित 28 अध्याय पढ्दाखेरि थाहा पाउँछौँ, जबसम्म उहाँलाई पूर्ण प्रकारले दोषी ठहराइएन, झुटो दोषहरू लगाउँदा हुँदी, तबसम्म उहाँलाई प्रेरितको काम 28 अध्यायले रेकर्ड गरिएको छ। अन्तिमतिर तपाईँले पढ्नुभयो भने एउटा भाडाको, एउटा किरायको घरमा 2 वर्षसम्म बस्नुभयो। रोमी न्यायले उसलाई उहाँको निम्ति एउटा के भन्छ, सिपाही उहाँको घरको अगाडि ड्युटी खटाइदिएको थियो। हाउस एरेस्ट भन्छ, घरबन्दी भन्छ, घरबन्दी बनाएर राखेको थियो। तर उहाँलाई सबै स्वतन्त्रता दिएको थियो। त्यो घरमा जो पनि आएर उहाँलाई भेट्नु पाउँछ, उहाँले जसलाई पनि प्रभुको वचन सुनाउनु पाउँछ, त्यो प्रकारको बन्धन वा बन्धुवाईमा उहाँ हुनुहुन्थ्यो। तर त्यो 2 वर्षको समय अवधिमा उहाँलाई भेट्नु कति आए, कतिले प्रभु पाए त्यहाँ। अनि इपाफ्रासलाई थाहा भयो, पावल बडा कहाँ हुनुहुन्छ हो, यहाँ त बल्ल बल्ल प्रभु येशू मसीहको चोखो सुसमाचारद्वारा सब प्रकारको रीति दस्तुर प्रथा थरी थरीको दर्शन शास्त्रका कुराहरूबाट छुटकारा दिएर यस्तो स्वतन्त्रको जीवन, यस्तो नयाँ जीवन, यस्तो बौरी उठाएको जीवन पाएको, तर थरी थरीको जुवा बोकेर लिएर आउँदैछन् यहाँ, के गर्नुपर्ने भनेर इपाफ्रास चाहिँ आफ्नो बुद्धि लगाएर आफैमा डल्लो परेर बसेन। कोद्वारा सुसमाचार आयो, कसले मेहनत गरेर कलसीसम्म प्रभुको सुसमाचार फैलेर गयो, उहाँकोमा पुगे कुदेर। अनि त्यहाँनिर जाँदाखेरि त यसो हेरेको त त्यो घरमा त, पावलको घरमा त यसो राम्रोसँग हेरेको त चिनेको चिनेको गाउँले देख्छ, हँ यो केटालाई मैले कहाँ देखेको, अप्पै फिलेमन सरको घरमा काम गर्ने नोकर होइन तिमी भन्छ इपाफ्रासले। हजुर हो त। अनि पावल बडा कसरी तपाईँसँग छ यो त? अन्त ओनेसिमस हो यसको नाम, थाहा छ होला नि यो कस्तो मान्छे छ? थाहा छ मलाई, थाहा छ मलाई। भरे त त्यही कलसीको धनी मान्छेको घरमा नोकर भएर बस्नेले काम बिगारेर चोरेर भागेर त रोममा पुगेको, कलसीको प्रहरीले, प्रहरी चौकले पक्रिनै सकेनछ। रोममा गएर त के कसो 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 गर्दा रोमी सिपाहीहरूले पक्रेर बन्दुवाईमा हाल्दाखेरि त कसो कसो गरेर पावलको हातमा फेला पर्नु भएछ। अनि ओनेसिमसले पनि प्रभु येशू मसीहलाई त्यो रोमको जेलमा कैदमा भएको बेलामा प्रभु येशू मसीहलाई के गरे, पाएका थिए। अनि उनको जीवन प्रभु येशू मसीहलाई पाएपछि बदलिएको थियो। अब उनी कैदमा बसिबस्नु परेन, किनभने पापको कैदबाट छुटकारा पाइसकेपछि ऊ कसको कैदी हुन्छ? प्रभु येशू मसीहको कैदी हुन्छ। अनि त्यहाँदेखि त ओनेसिमसलाई पनि देख्छ। त्यहाँदेखि इपाफ्रासले सबै वृत्तान्त बताइदिनुहुन्छ, हाम्रो कलसी गाउँमा हेर्नुहोस् न यस्तो छ, विश्वासीहरू चाहिँ एकदम कर्मठ छ है, प्रभुलाई पाएर एकदम प्रभुलाई पछ्याएको छ। उनीहरूले परमेश्वरको वचन शिक्षा भनिसकेपछि, सङ्गति भनिसकेपछि, प्रार्थनाको जीवन भनिसकेपछि एकदम लागि परेको छ, एकदम पक्का प्रभु पाएकोहरू छ, पक्का जीवन बदलेको छ, हेर्दै थाहा पाउँछ। उसको लुवाई, उसको खुवाई, उसको बोली केही पनि पहिलाको जीवनसँग मिल्दैन भनेर सबै राम्रो त्यहाँको मण्डलीको गवाई इपाफ्रासले पावललाई बताउँदाखेरि त प्रभुको दास पावल त कस्तो खुसी हुनुहुन्छ, आनन्दित हुनुहुन्छ अनि धन्यवाद चढाउनुहुन्छ। अनि त्यहाँदेखि लु न केही भनिदिनुहोस् न भन्दाखेरि उहाँले चिठी लेख्न थाल्नुहुन्छ। अच्छा तिमी आएको छौ, एफिससमा पनि म नगएको धेरै भएको छ, अब तिमी जाँदा जाँदै एफिसस भएरै जानुपर्छ, बाटो त्यही पर्छ, एफिससको लागि पनि एउटा चिठी लेख्छु म, अनि कलसी तिमीहरूको लागि मण्डलीको लागि एउटा चिठी लेख्छु। अब फिलेमन मेरो साह्रै नजिकको मानिस छ, साह्रो माया लाग्छ, फेरि अब यो ओनेसिमस उसको नोकर अब यहाँ आएर प्रभुलाई पायो, उसलाई त मसँग यतिकै राख्न मिल्दैन, उहाँको दास हो, अब उसलाई पनि एउटा चिठी लेख्नु पर्यो, ओनेसिमसलाई ग्रहण गर्नु है भनेर कलसीको पत्री, एफिसीको पत्री, फिलेमनको पत्री चाहिँ उहाँले त्यो रोमको त्यो हाउस एरेस्ट भएको अवस्थामा बसेर लेख्नुहुन्छ। अब इपाफ्रास तिमीलाई मात्रै पठाएर पनि के अरे, तिमी त मसँग बस हो, किनभने तिमी, उसले के गर्यो, अझै बसेर सङ्गति गर्ने इच्छा गरे। यसो गर्छु, अब टाइकिकस मसँग छ, अब यिनी त मेरो एकदमै सङ्गी सेवक हो, मलाई छोड्दैन हौ यिनले, यो जवानले मलाई छोड्दै छोड्दैन। अब यिनलाई म पठाउँछु चिठी लिएर, ओनेसिमसलाई र टाइकिकसलाई म के गर्छु, चिठी लिएर पठाउँछु कलसी। अनि तिमी चाहिँ अब के इपाफ्रास चाहिँ ती बसेर पावल बडासँग सङ्गति गर्छ। पावल बडाबाट परमेश्वरको, प्रभु येशू ख्रीष्टको शिक्षाको सम्बन्धमा अझै धेरै उसले तालिम लिनुको लागि बस्छन्। अब यो चिठी बोकेर को जाँदैछन् कलसी? को को जाँदैछन्? टाइकिकस र ओनेसिमस जानुहुँदैछ। अब हामी उहाँहरूसँग जाने, किन आफै गयो भने त बाटो अल्मलिन्छ, कता कताबाट कहाँ कहाँ मोडहरू छ थाहा हुँदैन। अब हामी टाइकिकस र ओनेसिमससँग कहाँ जान्छौँ? कलसीमा जान्छौँ। अब सबैभन्दा पहिलो कुरा हामीले के थाहा पायौँ? कलसीको पत्री कसले लेख्नु भएको रहेछ? पावलले लेख्नु भएको रहेछ। कहाँबाट लेख्नु भएको रहेछ? रोमको जेल कैदबाट लेख्नु भएको रहेछ। अनि उहाँले कसको हातमा पठाउनु हुँदैछ चिठी? टाइकिकसको हातमा पठाउनु हुँदैछ, ओनेसिमसलाई पनि साथमा पठाइदिनु हुँदैछ। अब अर्को कुरा, कलसी जाने चाहिँ पुरा इच्छा गर्नुहुन्थ्यो प्रभुको दास पावल, तर उहाँ त्यो त्यहाँको अब हाउस एरेस्ट भएको छ, अनुमति बेगर उहाँलाई त अनुमति त छँदै छैन बाहिर निस्किने, तर इच्छा चाहिँ छ। इपाफ्रासकोबाट कलसीको विश्वासीहरूको बारेमा सुनेर पुग्ने इच्छा छ। त्यस कारणले गर्दा फिलेमनलाई पत्री लेख्दा चाहिँ मेरो लागि पनि यसो जग्गा रेडी गरेर राखिदियो है रुम, म एकदम आएको बेलामा म तिम्रै घरमा बस्छु, तिम्रो साथमै बस्छु है भनेर फिलेमनलाई पत्री लेख्दा चाहिँ भन्नुभयो। तर कलसीमा पत्री लेख्दा भन्नुहुन्छ, तिमीहरूले मेरो चेहरा देखेको छैनौ, तिमीहरूले मलाई फेस टु फेस चिनेको छैनौ, तर पनि इपाफ्रासले भन्दाखेरि त, किन इपाफ्रासले प्रभुको वचन सुनाउँदाखेरि उनले गवाई दिएका थिए, पावल भन्ने बडा हुनुहुन्छ, एक समयमा कस्तो डरलाग्दो प्रभु येशू ख्रीष्टको विरोधी, प्रभुको कुरा भनेपछि मनै नपराउने, इच्छै नराख्ने, घृणा गर्ने, वास्ता नगर्ने, तर प्रभु येशू मसीहको साथमा भेट गएपछि उहाँको जीवन कस्तो बदलियो, अनि उहाँले प्रभु येशू ख्रीष्टको सुसमाचारलाई यस्तो प्रकारले प्रचार गर्नुभयो, मेरो जीवन पनि बदलियो भनेर पावल बडाको बारेमा पनि कति भनेका थिए। अनि इपाफ्रासले म जाँदैछु रोम, पावल बडालाई भेट्नु हुँदा हाम्रो पनि जय मसीह पठाइदिनु है, हामीले पनि धेरै याद गरेको थियो भनेर प्लिज आउनु भनिदिनुहोस् न भनेर भनेको थियो। अब मैले गोजी कुरा गरेको होइन। अब यति कुरा सुनिसकेपछि एक दुईवटा पदहरू हामी कलसीको पत्रीबाट पढ्छौँ। त्यसो गर्दाखेरि तपाईँ नि म छर्लङ्गै हुन्छौँ। ल आउनुहोस्, कलसी पहिला 1 अध्यायको, कलसी 1 अध्यायको 7 पदलाई पढिदिनुहोस्।
जसरी तिमीहरूले पनि हाम्रा प्रिय सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूका निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्,
जसरी तिमीहरूले पनि हाम्रो सङ्गी दास इपाफ्रासबाट सिक्यौ, जो तिमीहरूको निम्ति ख्रीष्टका विश्वासयोग्य सेवक हुन्,
उनले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा
उनीहरूले नै आत्मामा भएको तिमीहरूको प्रेमको विषयमा
हामीलाई बताइदिए।
बुझ्नुभयो? कसले कसलाई कलसीको बारेमा बताएको रहेछ? इपाफ्रासले पावल बडालाई भन्नुभएको रहेछ। अनि उनीहरूको कस्तो गवाई छ, कस्तो प्रेम छ, कस्तो जीवन छ, त्यसको बारेमा बताइदिएको रहेछ। अनि इपाफ्रासले पनि उनीहरूलाई पावल बडा र प्रभु येशू मसीहको सुसमाचारको कामको विषयमा उनीहरूलाई बताइदिएका थिएछन्। अब 2 अध्यायको 1 र 2 पदलाई पढिदिनुहोस्।
किनकि तिमीहरूका निम्ति र लाउडिसियामा भएकाहरूका निम्ति साथै जतिजनाले शरीरमा मेरो मुख देखेका छैनन्, तिनीहरूका निम्ति मेरो कत्रो भारी सङ्घर्ष छ, सो कुरा तिमीहरूलाई थाहा होस् भन्ने म चाहन्छु।
ल बस बस, एक पद मात्रै हेर्नु त कति छ। यहाँ लाउडेसिया भन्ने जग्गा पनि मेन्सन गरिएको छ, त्यहाँ भएको लाउडेसियामा भएको भन्ने कुराहरू पनि हामी त्यहाँनिर पाउँदछौँ। अनि हामीले 4 अध्यायको 13 पद पढ्दाखेरि नपढ्नुहोस्, तर 13 पद पढ्दा हिरियापोलिस भन्ने जग्गाको नाम पनि हामी त्यहाँ पाउँदछौँ। अब त्यसपछि प्रभुको दास पावलले त्यहाँनिर अब चिठी लेख्नु हुँदाखेरि चाहिँ उनीहरूलाई प्रभु येशू मसीह नै सबमा सब कुछ हुनुहुन्छ। प्रभु येशू मसीहलाई पाउनु भनेको जीवन पाउनु हो। प्रभु येशू मसीहलाई पाउनु भनेको सब कुछ पाउनु हो जो हामीलाई चाहिएको छ। ख्रीष्ट येशू बेगर चाहिँ सबै कुरा भएर पनि हामी के छौँ? अधुरो छौँ।
त्यो सिम कार्ड बेगरको मोबाइल फोन जस्तो दामी लेटेस्ट फोन छ, सब क्यामेरा पनि दामी, स्टोरेज पनि धेरै भएको, लेटेस्ट प्रोसेसर भएको, 5G सम्म के अरे त्यो नेटवर्कलाई चलाउनु सक्ने, थाम्नु सक्ने, ब्याट्री पनि निकै लामो चल्ने। तर इन्टरनेट कनेक्सनको लागि त्यहाँनिर सिम कार्डै छैन भने त्यो काम लाग्छ? त्यसको खास उद्देश्य के हो फोनको? फोनको खास उद्देश्य के हो? कम्युनिकेट गर्नु, कन्ट्याक्ट गर्नु, सम्पर्क गर्नु, आदान प्रदान गर्नु हो। त्यो सबै कुरा हुन सक्छ? सब कुछ छ, तर हुनुपर्ने कुरै छैन। प्रभु येशू ख्रीष्ट बेगरको जिन्दगी चाहिँ सब कुछ भएर पनि केही नहुनु बराबर हो। त्यस कारणले गर्दाखेरि प्रभु येशू ख्रीष्ट नै सबमा सब कुछ हुनुहुन्छ। अनि जब प्रभु येशू ख्रीष्ट जो हुनुहुन्छ, उहाँलाई त्यो जग्गामा हाम्रो जीवनमा राख्यो भने हाम्रो जीवन कम्प्लिट हुन्छ। त्यस कारणले गर्दा कलसीको पत्रीमा चाहिँ केन्द्र विषय नै ख्रीष्ट अनि ख्रीष्ट स्वयं हुनुहुन्छ। कलसीको पत्रीको अब जसरी हामी यहाँ आउँदाखेरि कम्पाउन्ड कत्रो छ भन्नुहोस् त, यहाँ कलसीको कत्रो ठुलो कम्पाउन्ड रहेछ, तर यत्रो ठुलो कम्पाउन्डमा पस्ने गेट कत्रो छ? गेट कत्रो छ? कम्पाउन्ड भन्दा सानो छ। अब कम्पाउन्ड भन्दा सानो त्यो गेट छ। अब यत्रो गेटलाई खोल्ने चुकुल कत्रो छ? गेट भन्दा, मूल ढोका भन्दा सानो छ। अब त्यो चुकुललाई पनि खोल्नुको लागि ताला कत्रो छ? त्यो चुकुल, चुकुलै भन्छ नि यहाँ, के के भन्छ हौ? होइन हौ, यस्तो चुकुलै भन्छ, किनभने भारू र नेहरू कति मिल्दैन रहेछ क्या शब्दहरू। अब तपाईँहरूले बुझ्ने पाराले भन्नु पर्यो नि तपाईँले, अनि के भन्यो भन्यो दाजु आएर भनेर भन्नुहुन्छ होला। अब त्यो चुकुललाई खोल्नु र बन्द गर्नु राख्ने ताला कत्रो छ? चुकुल भन्दा सानो। अब त्यो तालालाई खोल्नु र बन्द गर्नुको लागि चाबी कत्रो छ? के भन्दा सानो? कुनै कसको एउटा सानो भनेको सुने मैले भर्खर। त्यो अब हाम्रो नेपालीमा चाहिँ त्यस्तो छ नि त, अनुकरण शब्द क्या, सानो भन्नु एउटा हो, सानो भनेपछि बुझिहाल्छ कति सानो। इङ्ग्लिसमा चाहिँ मिल्दैन त्यस्तो भन्नु। अब यत्रो ठुलो कम्पाउन्डमा पस्नुको लागि चाहिँ चाबी कत्रो चाहिँदो रहेछ? बिचार हो, एउटा दाँत छैन रहेछ कि, आधी सानो त्यहाँ दाँत दुलोबाट निस्केछ हो, सानो। अब यो कलसीको पत्रीमा प्रभु येशू ख्रीष्ट को हुनुहुन्छ, उहाँलाई कसरी तपाईँ मैले चिनेको छौँ अनि कसरी चिन्नुपर्छ, उहाँले आफैलाई कति नापमा प्रकट गर्नुभएको छ हामीप्रति, अनि कुन कुन कुराले प्रभु येशू मसीहलाई चिन्नुदेखि, उहाँलाई जान्नुदेखि बाधा दिन्छ, त्यो कुराहरू सबै यति विस्तृत बृहत छ। 5 दिनको युथ क्याम्पले पनि पुग्दैन यो मेडिटेट गर्नु, एक वर्षले पनि पुग्दैन, यो अनन्त लाग्छ, किनभने अनन्तको वचन हो। हामी त अलिअलि मात्रै कोट्याउने चाख्ने मात्रै हो, सब कुराको पूर्ण स्वाद त हामी स्वर्ग पुगेर मात्रै पाउनेवाला छौँ। त यो सबै कुरालाई पनि बुझ्नुको लागि, यसको आनन्द र यसको आशिषलाई प्राप्त गर्नुको लागि सानो चाबी, की भर्स भन्छ नि, इङ्ग्लिसमा चाहिँ के भन्छ? की भर्स, चाबी पद। यो कलसीको पत्रीको ठुलो कम्पाउन्डमा पस्ने चाबी पद चाहिँ कुन चाहिँ हो? हाम्रो थिम भर्स चाहिँ होइन, हाम्रो थिम भर्समा पुग्नुको लागि एउटा चाबी प्रभुले दिनुभएको छ। त्यो हामीले अघि के अरे थिम भर्स पढिसकेपछि पनि पढ्यौँ। त्यो कुन चाहिँ पद पढ्यौँ? अघि जीवन दाजुले गीत गाउँदा सिस्टर्स ग्यादरिङमा बसे जस्तो लाग्यो भन्दैछ, मलाई पनि सिस्टर्स ग्यादरिङमा वचन दिएको जस्तो लाग्नु थाल्छ। हौ दाजुभाइहरू हो, यो पिल्लरले गर्दा होला यहाँ सार्नु पो मन पर्यो म। अब यहाँ राखिदिएको छ माइक, अब म यहाँ आउनै सक्दिनँ, फेरि जवान भएकोले गर्दा अलिक हिँड्दै हिँड्दै भन्ने बानी छ। कुन पद अरे? की भर्स? दिदी बहिनीहरू एकछिन, दाजुभाइहरू बेस भोकलमा भन्नु नि मजाले। कलसी, सबैले साथमा भन्नुहोस्, कलसी 1:18। के लेखिएको छ पढिदिनुहोस् त माइकमा।
उहाँ चाहिँ शरीर अर्थात् मण्डलीका शिर हुनुहुन्छ।
प्रभु येशू ख्रीष्ट चाहिँ मण्डली अर्थात् शरीरको शिर हुनुहुन्छ।
उहाँ अर्थात् बलिकर्म अर्थात् दुष्टहरूमा जेठा हुनुहुन्छ।
हजुर।
यसै निम्ति सबै कुराहरूमा उहाँलाई नै पहिलो स्थान दिइयोस्।
यस, सबै कुरामा प्रभु येशू मसीहलाई पहिलो स्थान दिइयोस्। सबैले त ध्यान दिनुहोस्, प्रभु येशू ख्रीष्टलाई नै सबै कुरामा पहिलो स्थान दिइयोस्। मुख्य विषय नै त्यो।
कसैलाई तपाईँले तपाईँको लाइफमा फर्स्ट प्लेस कहिले दिनुहुन्छ? जब उसलाई तपाईँले चिन्नु भएको छ, जब उसलाई तपाईँले राम्रोसँगले जान्नु भएको छ, जसको मन तपाईँको मन ऊप्रति ढल्केको छ, उसको मन तपाईँप्रति ढल्केको छ, अनि उसँग मात्रै समय बिताउनु मनपर्छ, एकछिन पनि छुट्टिनु मन पर्दैन। ऊद्वारा तपाईँले तपाईँको हृदयले खोजिरहेको कुरा ऊबाट पाउनुहुन्छ, त्यो आनन्द पाउनुहुन्छ, त्यो तृप्ति पाउनुहुन्छ। त्यो कुरा तपाईँले आफ्नो लाइफमा पहिलो स्थान दिनुहुन्छ। नभए जो पाए त्यसलाई कहाँ फर्स्ट सिट दिन्छ र, होइन? तपाईँको लाइफमा प्राथमिकता, पहिलो स्थान जो पाए त्यसले पाउँदैन। तर प्रभु येशू मसीह चाहिँ सबैभन्दा पहिलो स्थान चाहिँ उहाँलाई नै दिनुपर्छ भन्ने चाहिँ कसरी मात्रै तपाईँ मेरो जीवनमा त्यो पुरा हुन्छ? जब हामीले प्रभु येशू मसीहलाई राम्रोसँगले चिनेको छौँ। उहाँ को हुनुहुन्छ त्यो चिनिसकेपछि तपाईँको निम्ति चाहिँ उहाँ को हुनुहुन्छ? प्रभु येशू मसीहको बारेमा को कसलाई थाहा छ? हात उठाउनुहोस्। How many of you know about Jesus? कतिलाई प्रभु येशू मसीहको बारेमा थाहा छ? हात उठाउनुहोस्। कसैलाई थाहा छैन? अब नेपालीमा पनि भने, इङ्ग्लिसमा पनि भने, हिन्दीमा पनि भनौँ। किस किसको प्रभु यीशु मसीह के बारे में पता है? हात उठाइए। हन, यो के हो? प्रभु येशू मसीहको बारेमा को कसलाई थाहा छ? जापानिज पनि अलिअलि सिकेको, सबैलाई थाहा छैन होला, त्यसले गर्दा म बोल्दिनँ। ल, हात झार्नुहोस्। कस कसले प्रभु येशू मसीहलाई चिन्नु भएको छ? हात उठाउनुहोस्। हात झार्नुहोस्। प्रभु येशू मसीहको बारेमा थाहा हुनु भनेको एउटा कुरा हो, प्रभु येशू मसीहलाई चिन्नु भनेको बेग्लै कुरा हो। कसैको बारेमा थाहा पाउनुको लागि उसलाई चिन्नु, उसलाई भेट्नै पर्दैन। कसैकोबाट सुनेको हुन्छ, थर्ड पर्सनकोबाट, तेस्रो व्यक्तिकोबाट, फल्ना फल्ना यस्तो हुनुहुन्छ अरे, सबै के हुन्छ अरे, यस्तो यस्तो प अरे, उस्तो उस्तो प अरे, त्यस्तो छ अरे, त्यहाँ प अरे, सबै अरे लाग्छ जसको बारेमा मात्रै थाहा भएको छ भने चाहिँ। तर डाइरेक्ट फेस टु फेस व्यक्तिगत प्रकारले त्यो व्यक्तिसँग भेटेको छ भने त्यस्तो प हो, त्यस्तो प हो त, हो त, साँच्ची नै हो हुन्छ, अरे हुँदैन। त्यसले गर्दा प्रभु येशू मसीहको विषयमा, परमेश्वरको वचनको विषयमा कसैले पनि अरे भन्ने चाहिँ पुस्तकै होइन यो। अरू कुरा चाहिँ अरे हुन्छ, तर यो चाहिँ हो हो। त्यस कारणले गर्दाखेरि यो कलस्सी 1 अध्यायको 18 पदमा सबै कुरामा प्राथमिकता प्रभु येशू मसीहलाई दियोस्। उहाँले मात्रै त्यो जग्गा ओगट्न सक्नुहुन्छ। एक दिन के भएछ भने, कतिले सुन्नु भएको होला, तर म फेरि पनि भनौँ ल। एकजना घरको बाउ हुनुहुँदो रहेछ, आमा हुनुहुन्न रहेछ, एउटै मात्रै छोरी, साह्रै माया गर्ने, साह्रै ज्ञानी छोरी। अनि त्यो प्रभुको दासलाई चाहिँ वचनको भार दिएको रहेछ मण्डलीमा दिनुलाई। अनि उहाँ चाहिँ प्रार्थना गरेर सङ्घर्ष गर्दै प्रभुलाई सोध्नु हुँदो रहेछ। बाइबलको ज्ञान त छ उहाँलाई, बहुत मेहनत गर्ने, पढ्ने, धेरै ज्ञान छ बाइबलको, तर ज्ञानले चाहिँ वचन चाहिँ दिइँदैन। परमेश्वरको आत्माको अगुवाई, परमेश्वरको आत्माको त्यो त्यहाँनिर अंशन र त्यहाँनिर प्रभुले के चाहिँ राखिदिनु भएको छ, वचन त थाहा छ, तर सन्देश चाहिँ के छ, मेसेज चाहिँ के छ त्यो समयको लागि, त्यसको लागि उहाँ एकदम सङ्घर्ष गर्नुहुँदै थियो प्रार्थनामा। तर त्यो प्रभुबाट त्यो डेफिनेट अगुवाई नै पाउनु भएको छैन। अब आइसक्यो सेवाको दिन अगाडि, तर पनि समय के छ, बित्न लागिसक्यो, तर पनि त्यो वचनै आउँदैन। भरे त्यही माथि छोरी चाहिँ घरिघरि आउने, पापा यस्तो प्रार्थनामा बस्छ, वचन अध्ययन गर्नुहुन्छ, घरिघरि आएर छोरीले डिस्टर्ब गर्दो रहेछ। त्यहाँदेखि बाबालाई चाहिँ साह्रै अब कस्तो कस्तो डिस्ट्र्याक्सन भयो, साह्रो पर्यो, अब यो छोरीलाई म कसरी अल्मल्याउँ भन्दाखेरि चाहिँ यसो हेर्दाखेरि त एउटा वर्ल्ड म्याप, संसारको म्याप चाहिँ त्यहाँनिर झुन्डाइरहेको थियो वालमा। अनि त्यो निकाल्नु भएछ, निकालेर टुक्रा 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 च्यात्नु भएछ। च्यातेर चाहिँ यस्तो गरेर मिसाएर, छोरी यो वर्ल्ड म्याप लगेर तिमीले सबै टालेर जुन जस्तो थियो त्यस्तै बनाएर ल्याऊ भन्नुभएछ। स्क्राम्बल गेम, पजल गेमहरू खेल्छ नि नानीहरूले, होइन? अहिले त त्यो किन्दा पनि पाउँछ त्यस्तो। अनि त्यो नानी चाहिँ फेरि ज्ञानी, त्यस्तोहरू मन पराउने। अनि त्यो नानी गएछ, हुन्छ हुन्छ पापा, ओके पापा भनेर गएछ। अब सिक्किमको म्याप, नेपालको म्याप भए पो सजिलो हुन्छ, ट्याक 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 भइहाल्थ्यो। वर्ल्ड म्याप, सारा संसारको म्याप छ त्यहाँनिर। अब त्यो सानो 8-10 वर्षको नानीले कसरी सक्ने?
अब बाबालाई के भयो, अब यो छोरी आउँदै आउँदैन, मलाई डिस्टर्ब गर्दैन भनेर प्रार्थनामा अध्ययनमा बस्नुभएछ। भरे त छोरी त 10 मिनटमै आइपुगेछ। छोरी त 10 मिनट होइन, नआउन तिमी त्यो कम्प्लिट गरेर मात्रै आउनु। पापा मैले सकेँ भन्छ। हँ, वर्ल्ड म्याप सबै जोडेर सकेको, जस्तो थियो त्यस्तै जोड्यो? हजुर, जस्तो थियो त्यस्तै जोड्यो, अझै पछाडिबाट त्यो सेलोटेप लगाएर टालिदिएको छु। कि छोरीहरूको काम अलिक निट हुन्छ नि है, छोराको पनि हुन्छ, हाम्रोमा छ त्यस्तो निट काम गर्ने छोराहरू। भरे त बाउ त अब त्यो उसको लागि उहाँको त्यो वचनको सेवा छ, प्रार्थना छ, के गर्नु पर्ने भन्ने ध्यान त छोरीपट्टि पो भड्क्यो। हन यो 8-10 वर्षको छोरीले 10 मिनटमा वर्ल्ड म्याप चाहिँ मैले यस्तो टुक्रा च्यातिदिएको कसरी एकै जग्गामा बनायो? भरे ल्याएर यस्तो हेर्छु त सब इन्डिया आफ्नै जग्गामा छ, नेपाल आफ्नै जग्गामा छ, अस्ट्रेलिया, अफ्रिका, एन्टार्क्टिका सब आफ्नो जग्गामा छ। छक्कै पऱ्यो बाउ त, कुनै पनि यताउता भएको छैन। छोरी कसरी गर्यो तिमीले, कसरी सक्यो यस्तो गर्नु भनेर सोद्धाखेरि त बाबा सजिलो छ, त्यो एटलस यसरी पल्टाउनुहोस् त भनेछ। भरे सट्टै एटलस पल्टाएको त पछाडि त सादा हुन्छ नि त होइन, त्यो झुन्डाउने एटलसको। भरे सादामा त के पो थिएछ? क्रुस थिएछ। के थिएछ? क्रस थिएछ त्यहाँ। अब कुनै दिन प्रभुको कुरा बाउले सुनाउँदाखेरि छोरीलाई त्यसो झुन्डाइदिएर क्रुस बनाएर यो चाहिँ प्रभु येशू मसीहको क्रुस हो, जहाँ उहाँ चाहिँ तपाईँले मेरो पापको लागि मर्नु भएको, तर यो क्रुसमा येशू छैन, किन? उहाँ मरेर गाडेर बौरी उठ्नुभयो। तर अहिले संसारले कस्तो क्रुस बोक्छ, कस्तो क्रुस झुन्डाउँछ? प्रभु येशू त्यहीँ भएको क्रुस झुन्डाउँछ। कहिले बौरेर उठेर हाम्रो थिम अनुसार त पिताको दाहिने हातमा बसिरहनु भएको छ, फेरि कुनै घडी पनि आउनु सक्नुहुन्छ, यो वचन सक्दा नसक्दा पनि आउनु सक्नुहुन्छ उहाँ, तर क्रुसैमा झुन्डाइरहेको छ। त्यसरी वचन सुनाएको थियो छोरीलाई। भरे त मैले त सबै पल्टाएँ कि पापा, अन्त टक्क क्रुस मिलाएको त, यस्तो पल्टाएको त वर्ल्ड म्याप त ठ्याक्क मिलेछ। बाबाले मेसेज पाउनुभयो। बाबाले के पाउनुभयो? मेसेज पाउनुभयो। प्रभु येशू मसीहले पाउनु पर्ने स्थान पाउनुभयो भने अरू सबै कुरा आफ्नो जग्गामा बस्छ। किनभने सबै कुरा चाहिँ प्रभु येशू मसीहले थामेर राख्नु भएको छ। उहाँमा नै सबै कुरा कन्सिस्ट गर्छ। सबै कुराको अस्तित्व उहाँदेखि सुरु भएको छ अनि उहाँमा नै त्यसले अस्तित्व राख्छ। अनि कलस्सीको मण्डलीले सबभन्दा पहिला प्रभु येशू मसीह खालि क्रुसमा मर्ने, पापीको निम्ति मुक्तिदाता बनेर क्रुसमा मर्ने मात्रै प्रभु होइन, उहाँ चाहिँ सबमा सब कुछ हुनुहुन्छ। सब कुछ उहाँद्वारा नै हुन आए। अनि अहिले संसारमा जे भइरहेको छ उहाँको निर्णयद्वारा, उहाँको अनुमतिद्वारा मात्रै हुँदैछ। यदि ओली सरकार ढलेर बालेन सरकार आएकोमा मान्छेले भोट दियो, तर सार्वभौमिक अधिकार कसको छ? प्रभु येशू ख्रीष्टको छ। इरान र युएसए को वार सकेको छैन, अझै पनि लडाइँ चलेको चलेको छ। कसको हात छ? प्रभु येशू मसीहको हात छ। किनभने बाइबलमा सब कुरा उल्लेख गरिएको छ। त्यस कारणले गर्दा कलस्सीको किताब 1 अध्यायको 17 पदमा प्रभुको दास पावलले यो कुरा कलस्सीको मण्डलीलाई, जीसस क्राइस्ट चाहिँ को हुनुहुन्छ, किन हामीले उहाँलाई सिरियसली लिनुपर्ने, तपाईँ नि हामीले उहाँलाई सिरियसली नलिँदा पनि किन उहाँले चाहिँ यति बेसी हामीलाई याद गर्नु भएको भन्ने कुराको मर्मलाई तब मात्रै हामी बुझ्न सक्छौँ। उहाँलाई नोक्सान छैन, तपाईँ नि मलाई नोक्सान छ यदि हामीले प्रभु येशू ख्रीष्टलाई जिन्दगीमा एकदमै गहिरो प्रकारले सिरियसली लिएको छैनौँ भने चाहिँ नोक्सानी चाहिँ हामीलाई नै छ, उहाँलाई छैन। पढिदिनुहोस् 1:17लाई।
अनि सबै कुराहरूको अघि उहाँ हुनुहुन्छ।
सबै कुराहरूको सबै कुराको अघि उहाँ, सबै कुराभन्दा अगाडि उहाँ नै हुनुहुन्छ।
सबै कुराहरू उहाँद्वारा नै स्थिर रहन्छन्।
सबै कुराहरू चाहिँ उहाँद्वारा नै स्थिर रहन्छन्। लु 16 पदलाई, 15 र 16लाई पनि पढिदिनुहोस्।
उहाँ अदृश्य परमेश्वरको प्रतिरूप।
प्रभु येशू मसीह चाहिँ अदृश्य परमेश्वरको प्रतिरूप।
सारा सृष्टिका मालिक हुनुहुन्छ।
सारा सृष्टिका मालिक हुनुहुन्छ उहाँ।
किनभने स्वर्गमा भएका, पृथ्वीमा भएका कुराहरू, देखिने र नदेखिने कुराहरू,
किनभने स्वर्गमा भएको, पृथ्वीमा भएका कुराहरू, देखिने कुरा पनि नदेखिने कुराहरू पनि, चाहे त्यो सिंहासनहरू होस्, राजा बादशाह बस्ने,
चाहे सिंहासनहरू, चाहे प्रभुत्वहरू,
चाहे गभर्नमेन्टहरू होस्, प्रभुत्वहरू होस्, अथोरिटिजहरू होस्, अधिकारीहरू होस्,
चाहे प्रधानहरू,
चाहे प्रधानहरू होस्, प्रधानमन्त्री होस् या जोसुकै होस्,
चाहे अधिकारीहरू,
चाहे जस्तै पनि अधिकारमा बसेका मानिसहरू जुनै पनि देशमा होस्, जुनै पनि जातिमा होस्,
सबै कुराहरू
ती सबै कुराहरू
उहाँद्वारा नै सृष्टि गरिएका
प्रभु येशू ख्रीष्टद्वारा नै सृष्टि गरिएका हुन्।
सबै कुराहरू उहाँद्वारा र
सबै कुराहरू उहाँद्वारा र
उहाँकै निम्ति सृष्टि गरिएका
उहाँकै निम्ति सृष्टि गरिएको हो। हेर्नुहोस् त, प्रभु येशू मसीह चाहिँ उहाँ हुनुहुन्छ। कलसीको मण्डलीलाई रिमाइन्ड गरिदिनु हुँदैछ, उहाँ नै सबमा सब कुछ हुनुहुन्छ, एडिसनल केही पनि चाहिँदैन। प्रभु येशू मसीहदेखि बाहिर चाहिँ हामीलाई थपनी चाहिन्छ, यतिले मात्रै भएन यो पनि चाहिन्छ, यसले भएन यो पनि चाहिन्छ, अपडेटिङ चाहिन्छ, अपडेट गर्नुपर्छ। जति नै लेटेस्ट फोन किन्नुहोस्, एक दुई दिनमा अपडेट आइहाल्छ। अपडेट आएन भने त्यो चल्नै छोड्छ, भनेको जस्तो चल्दैन। तर प्रभु येशू ख्रीष्टलाई अपडेट चाहिँदैन, उहाँ सबमा सब कुछ हुनुहुन्छ। सुरुदेखि लिएर अन्त र अनन्तसम्मको लागि उहाँ काफी हुनुहुन्छ। अहिलेको समय, अहिलेको युग पनि बाइबलमा सबै अगाडिबाटै उल्लेख गरिएको छ। प्रभु येशू मसीहको निम्ति कुनै कुरा पनि नयाँ छैन। तपाईँको कस्तो कस्तो अवस्था छ, तपाईँ कुन कुन प्रकारको पापले जकडिएको अवस्थामा हुनुहुन्छ, तपाईँलाई कुन कुन प्रकारको सङ्घर्षले तपाईँलाई एकदमै निराश बनाइरहेको छ, निराशै दिइरहेको छ, कतिजनाको तपाईँ छल र धोकाको शिकार भइसक्नु भएको छ, या तपाईँहरूमध्ये कतिले चाहिँ अरूलाई धोका र छलको शिकार बनाइसक्नु भएको छ। प्रभुलाई सबै थाहा छ, तरै पनि He is interested in you. तरै पनि उहाँ तपाईँप्रति साह्रै नै चासो राख्नुहुन्छ। मानौ कि तपाईँ बेगर चाहिँ उहाँलाई निन्द्रै लाग्दैन जस्तो प्रकारले। हुन त उहाँ सुत्नुहुन्न, किनभने उहाँ परमेश्वर हुनुहुन्छ। उहाँ सुत्यो भन्दा संसार सकियो नि फेरि। तपाईँ बेगर चाहिँ उहाँ जिउनै सक्नुहुन्न जस्तो गर्नुहुन्छ। किन? किन भन्दाखेरि चाहिँ हामी चाहिँ उहाँ बेगर चाहिँ सकियौँ, केही छैनौँ। त्यसै कारणले गर्दाखेरि चाहिँ उहाँले चाहिँ कलसीको मण्डलीलाई लेख्दाखेरि चाहिँ यो कुराहरू उहाँले जाहेर गराउनुहुन्छ। सबमा सब कुछ उहाँ हुनुहुन्छ। त्यस कारणले गर्दा अब हामी सिधै यो थिमको कुरामा आउनुपर्दा, यदि तिमी ख्रीष्टसँग बिउतिएका छौ भने चाहिँ माथिको कुरा खोज, जहाँ ख्रीष्ट चाहिँ पिताको दाहिने हातपट्टि बस्नु भएको छ। ख्रीष्टसँग बिउतिएको जीवनले मात्रै प्रभु येशू ख्रीष्टलाई, प्रभु येशू ख्रीष्ट कहाँ हुनुहुन्छ अनि प्रभु येशू ख्रीष्टमा म के के, म को हुँ र मेरो निम्ति के के छ, यो सबै कुराहरू चाहिँ खोज्ने, त्यो कुराको पछि लाग्ने, तब मात्रै हामी हुन सक्छौँ। यसकारण हाम्रो बिचमा कोही हुनुहुन्छ, तपाईँ नि हामी सबैजना पापमा मरेको अवस्थामा छौँ। यदि तपाईँलाई आज प्रभु येशू ख्रीष्टको कुराको विषयमा इन्ट्रेस्ट लाग्दैन, वचन आइरहेको छ तर तपाईँ आफ्नै कुरामा बिजी हुनुहुन्छ भने यो पापको कारणले गर्दा हो। अनि यो पाप तपाईँलाई अहिले हल्का लाग्छ, तर यसले तपाईँलाई नरक लिएर जान्छ। यो संसारमा पनि तपाईँको जिन्दगी यति साह्रो माया लाग्दो एउटा अर्थ र उद्देश्य बेगरको हुन्छ। अनि यो संसारको अहिलेको दर्शनशास्त्रहरूले, फिलोसफिजहरूले, आइडियोलोजिजहरूले र अहिलेको वर्तमान संसारको तत्त्व ज्ञानहरूले तपाईँ त केटा हो कि केटी हो त्यो पनि बिर्साइदिने बनाइदिन्छ। अनि तपाईँले थाहा नपाउँदा नपाउँदै कतिखेर आगो झरेर सबै कुरा भस्म भएर जाने अनि अनन्तको आगोको तर्पणमा पनि तडपिनु पर्ने अवस्थामा कुनै पनि घडी हुन सक्छ। त्यस कारणले गर्दा तपाईँको साँचो पहिचान, your true identity and the true purpose of life, जीवनको साँचो उद्देश्य, एउटा लक्ष्य बोकेर कुछ गर्छु भनेर हिँड्ने त्यो लक्ष्य र उद्देश्य अनन्तलाई ताकेर गर्ने चाहिँ प्रभु येशू ख्रीष्टमा मात्रै पाउन सक्नुहुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्टले मात्रै तपाईँलाई पाप र अपराधमा मरेको अवस्थाबाट जीवन दिन सक्नुहुन्छ, तपाईँको मरेको आत्मालाई जीवित पार्न सक्नुहुन्छ। त्यस कारणले गर्दा यो कुरा कलसीको मण्डलीलाई फेरि रिमाइन्ड गरिदिनु भयो। 2 अध्यायको तपाईँले कृपया पढिदिनुहोस् 13 पदलाई, 12 र 13 पदलाई।
बप्तिस्मा तिमीहरू उहाँसित गाडियौ, जसमा उहाँलाई मरेकाहरूबाट बौराएर उठाउनुहुने परमेश्वरको कार्यमाथि राखेको विश्वासद्वारा तिमीहरू पनि उहाँसित बिउताइयौ। अनि तिमीहरू आफ्ना पापहरू र आफ्नो शरीरको बेखतनाको अवस्थामा मरेका हुँदा उहाँले तिमीहरूका सबै अपराधहरू क्षमा गरेर तिमीहरूलाई उहाँसित जीवित पार्नुभएको छ।
हेर्नुहोस् त, पाप र अपराधमा मरेकोलाई चाहिँ प्रभु येशू ख्रीष्टसँगै गाडिएर प्रभु येशू ख्रीष्टसँगै नै बौराएर उठाउनु भएको छ। के द्वारा? प्रभु येशू ख्रीष्टको क्रुसमा मरिदिनु भएको, गाडिनु भएको, मृत्युलाई जितेर बौरी उठ्नु भएको प्रभु येशू ख्रीष्टको सिद्ध्याएको कार्यमाथि विश्वास राख्दाखेरि चाहिँ तिमीहरू के भयो? पाप र अपराधमा मरेको अवस्थाबाट चाहिँ जसरी प्रभु येशू मसीह मृत्युलाई जितेर बौरेर उठ्नुभयो, तिमीहरूलाई पनि बिउत्याउनु भयो भन्नुभएको छ। प्रभु येशू ख्रीष्टमाथि विश्वास गर्नेले मात्रै यो बिउतिएको जीवन पाउँछ, यो नयाँ जन्म पाउँछ, यो नयाँ जीवन पाउँछ। पाउनु भएको छैन भने आजै यही घडी तपाईँको निम्ति हो।
नत्र भने तपाईँ ख्रिस्ट को मात्रै बौरी उठ्छ? जो मरेको छ। त्यस कारणले गर्दाखेरि यदि ख्रिस्टसँग बिउतेका छौ भन्नु अगाडि प्रभुको दास पावलले 2 अध्यायको 20 पदमा यदि तिमी ख्रिस्टसँग मरेको छौ भने भन्नुभएको छ। नमरिकन बिउतिने कुरा नै आउँदैन। 2:20 पढिदिनुहोस्।
यसकारण यदि तिमीहरू संसारका प्राथमिक शिक्षाहरूबाट ख्रीष्टसँग मरेका छौ भने,
यदि संसारको प्राथमिक शिक्षाहरूको साथसाथमा ख्रिस्टसँग मरेका छौ भने भन्नुहुँदैछ। यतिमै राख्नुहोस्। यो प्राथमिक शिक्षा भनेको चाहिँ यो रुडिमेन्ट्स र एलिमेन्ट्री कुराहरू भनेको चाहिँ ख्रिस्ट बाहेक अरू कुराहरू, ख्रिस्ट येशू बाहेक अरू कुराहरू जति पनि छन्, चाहे ती जति नै राम्रा तपाईँ नि मलाई लागुन्, तर प्रभु येशू मसीहले पाउनुपर्ने जग्गा ओगट्दैछ भने त्यो कुरा चाहिँ तपाईँ नि मलाई ख्रिस्टमा पाएको जीवनलाई जिउनुदेखि बाधा दिने कुरा हो। प्रभु येशू ख्रिस्टमा पाउनु भएको छैन भने तपाईँले पाउनुहोस्, यो तपाईँको निम्ति मौका हो। तर हामी जतिले पनि पाइसकेको छौँ, प्रभु येशू मसीहले पहिलो स्थान पाओस् भनेर नै उहाँ मृत्युलाई जितेर बौरी उठ्नुभयो। किन? किनभने मृत्युलाई जितेर बौरी उठ्ने उहाँ बाहेक अरू कोही पनि हुनुहुन्न। He is the only who is living. He was dead and he is alive forevermore. स्वर्गबाट घोषणा गरेर प्रकाश 1 अध्यायको 18 पदमा प्रभु येशू मसीह आफैले भन्नुभयो, सुरु र अन्त म नै हो, म मरेको थिएँ, हेर म सधैँभरिको लागि जीवित छु, अनि नरक र मृत्युको चाबी मेरो हातमा छ। मेरोमा आउनेको लागि नरक सधैँको लागि म बन्द गरिदिन्छु, स्वर्गको चाबी चाहिँ तिमीहरूलाई दिएको छु। त्यस कारणले गर्दा हामी प्रचार गर्छौँ। नरकको चाबी हाम्रो हातमा दिएको भए त हामी त अहिले जति छ त्योभन्दा बेसी हुन्थ्यो होला नरकमा। अलिकति झोंक चल्यो, मन पऱ्यो, कहाँ पनि भनेर सिधै पक्रेर नरकमा हालिदिन्थ्यो होला। प्रभुलाई धन्यवाद होस्, एकमात्र बुद्धिमान प्रभुले नरकको चाबी चाहिँ हामीलाई दिनु भएन। किन चाबी आफूसँग राख्नुभयो? ताकि कोही पनि नष्ट नहोस्, कोही पनि नरक नजाओस्, हरेकले मुक्ति पाओस्, सत्यको ज्ञानमा आओस् भनेर परमेश्वरले इच्छा गरेर मनमै त्यो इच्छा डल्लो पारेर राख्नु भएन, त्यसलाई प्रकट गरिदिनु भयो। आफ्नो पुत्रलाई तोकिएको समयमा, समयको पुरा भएमा आफ्नो पुत्रलाई शरीरको रूप लिएर संसारमा पठाइदिनु भयो। उहाँ 100% गड भएर पनि 100% म्यान भएर 100% तपाईँ मेरो जस्तो रगत र मासुको भागीदार भएर संसारमा आएर यो जीवन जिदिनु भयो। उहाँ चाहिँ स्वर्गमा गजधम्म बसेर तपाईँ मेरो जिन्दगीसँग के बुझ्नै नबुझ्ने खालको प्रकारको भएर बस्ने परमेश्वर होइन उहाँ। He is God and he came as a man. उहाँ सन अफ गड हुनुहुन्छ, सन अफ म्यान पनि हुनुहुन्छ। त्यसकारण कलसीमा यस्तो मान्छेहरू आयो जसले भन्यो यीशु ख्रिस्ट परमेश्वर हो भने उहाँ शरीरमा कसरी आउँछ? शरीर त सबै पापी हो, शरीर त सबै नराम्रो छ। त्यस कारणले गर्दाखेरि यीशु ख्रिस्ट आएको होइन, मरेको होइन, बौरेर उठ्नेको त कुरै छैन त्यहाँ। हामीलाई उहाँसम्म पुग्नुको लागि यसो माध्यमहरू चाहिन्छ, हामीलाई दूतहरू चाहिन्छ, हामीलाई व्यवस्थाहरू चाहिन्छ, कानुनहरू चाहिन्छ, के के माध्यमहरू चाहिन्छ। तर प्रभु यीशु ख्रिस्ट चाहिँ पक्का शरीरमा आउनु भएको भन्ने कुरालाई उहाँले परमेश्वरत्व चाहिँ प्रभु यीशु ख्रिस्टमा शरीरमा नै फुल्ली बास गर्नुभयो भनिकन यो कुरा चाहिँ कलसीको मण्डलीलाई किन लेख्नु पर्यो? किनभने त्यस्ता मानिसहरू आए जो चाहिँ यीशु ख्रिस्ट शरीरमा आएन भनेर भने। पढिदिनुहोस् त 2 अध्यायको 9 पदलाई। हामी कलसीमा छौँ है, पढ्नुहोस्।
किनकि उहाँमा नै ईश्वर तत्त्वको सारा परिपूर्णताले शारीरिक रूपमा बास गर्छ।
हजुर, प्रभु यीशु ख्रिस्टमा चाहिँ सारा परमेश्वरत्व चाहिँ शरीरको रूपमा बास गर्छ। यस प्रकारको प्रभु यीशु मसीह 100% शरीरमा आउनुभयो, तर उहाँ 100% गड हुनुहुन्छ। अनि प्रभु यीशु मसीह पक्का मृत्युलाई जितेर उहाँ बौरेर उठ्नु भएकै हो। यदि उहाँ बौरेर उठ्नु नभइदिएको भए तपाईँ नि म यहाँ हुन्थेनौँ। हाम्रो आफ्नो आफ्नो ईश्वरहरू थिए, तर ती सबैलाई मृत्युले जितेर लगे। कति त काल्पनिक हुन्। त्यस कारणले गर्दा प्रभु यीशु मसीह चाहिँ सबमा सब कुछ हुनुहुन्छ। अनि हामी जतिले प्रभुलाई पाएको छौँ, उहाँले पहिलो स्थान पाउनु भएको छैन भने हामी माथिको कुरालाई हेर्नै सक्दैनौँ। प्रभु यीशु मसीह अहिले कहाँ हुनुहुन्छ? पिताको दाहिने हात हुनुहुन्छ। प्रभुको दास पावलले चाहिँ एकदमै प्रार्थना गरेर प्रभु तपाईँ कहाँ हुनुहुन्छ नि भनेर सोधेर थाहा पाएको हो होइन। पवित्र शास्त्रले प्रभु यीशु ख्रिस्टको बारेमा सबै पुरानो नियमदेखि लिएर नयाँ नियमसम्म सबै कुरा बताइदियो। त्यस कारणले गर्दाखेरि यो बाइबल केसमा अल्झिएको छ, केसले जोडिएको छ, केन्द्र विषय को हुनुहुन्छ यो पवित्र शास्त्र बाइबलको? प्रभु यीशु ख्रिस्ट हुनुहुन्छ। त्यस कारणले गर्दा प्रभु यीशु मसीह चाहिँ पिताको दाहिने हातमा बस्नुहुन्छ भनेर धेरै जग्गा लेखिएको छ। एउटा मात्रै पढ्छौँ, भजन 110 अध्यायको 1 पदलाई, Psalm 110 verse 1।
परमप्रभुले मेरा प्रभुलाई भन्नुभयो, जबसम्म म तिम्रा शत्रुहरूलाई तिम्रा पाउदार बनाउँदिनँ, तबसम्म तिमी मेरो दाहिने हातपट्टि बस।
2।
परमेश्वर पिताले पुत्र प्रभु येशू मसीहलाई भन्नुभयो, तिमी मेरो दाहिने हातपट्टि बस भन्नुभयो। अब प्रभु येशू मसीह आफैले पनि उहाँ क्रुसमा जानुभन्दा अगाडि यी सबै मानिसहरूको बिचमा उहाँले डिक्लेयर गरेर भनिदिनु भयो। सबै मत्ती, मर्कुस, लुका सबैमा लेखिएका छन्, तर हामी चाहिँ एउटा रेफरेन्सलाई मात्रै पढ्छौँ जहाँनिर चाहिँ प्रभुले के गर्नुभएको छ, भन्नुभएको छ। लुका 22 अध्यायको 69, 69 पदलाई मात्रै पढिदिनुहोस्। लुका 22 अध्यायको 69, 69।
अबदेखि उसो, मानिसका पुत्र, परमेश्वरको सामर्थ्यको दाहिने हातपट्टि बस्नेछन्।
अबदेखि उसो, मानिसको पुत्र, प्रभु येशू मसीह चाहिँ परमेश्वरको सामर्थ्य, परमेश्वरको दाहिने हातपट्टि बस्नेछन् भनेर प्रभु येशू मसीह आफैले क्रुसमा जानुभन्दा अगाडि म मर्छु, गाडिन्छु, 3 दिन बाद बौरी उठ्छु, तिमीहरूको कहाँ म प्रकट हुनेवाला छु, त्यसपछि चाहिँ म पिताको दाहिने हातमा बस्छु भनेर प्रभु येशू मसीह आफैले पनि भन्नुभयो। भविष्यवक्ताहरूले पनि भने, प्रभु येशू मसीह आफैले पनि भन्नुभयो। अनि प्रभु येशू मसीहलाई दाहिने हातपट्टि पनि देखे। कसले देखे? कसले देखे? स्टेफनसले देखे, जब तिनलाई ढुङ्गाले हिर्काएर मार्नु आँटेको थियो प्रभु येशू ख्रीष्टको शहीदलाई। प्रेरित 7 अध्याय, प्रेरित 7 अध्यायको तपाईँले 55 पदलाई पढिदिनुहोस्। अच्छा, 56 पदलाई पढिदिनुहोस्, 56।
हेर्नुहोस्, आकाशहरू खोलिएका र मानिसका पुत्रलाई परमेश्वरको दाहिने हातपट्टि उभिरहनु भएको म देख्दछु।
हेर्नुहोस् त, मर्नु आँटेको मान्छेले मृत्यु अगाडि देख्दाखेरि झुट बोल्दैन, उसले साँचो साँचो कुरा भन्छ। त्यस कारणले गर्दा प्रभुको दास स्टेफनलाई ढुङ्गाले हिर्काएर मार्दै थियो, अब उनी मर्नेवाला छ। त्यतिखेर उहाँको त्यो आत्मिक आँखाले के देख्नुहुन्छ? प्रभु येशू ख्रीष्टलाई पिताको दाहिने हातपट्टि बसिरहेको होइन, तर उभिरहेको देख्नुहुँदैछ। किन? किन भन्दा उहाँको प्रभुको नामको खातिर जसले ज्यानलाई पनि ख्याल नगरिकन प्रभुको लागि मर्नु पनि तयार छ, दुःख भोग्नुको लागि पनि तयार छ, तीहरूको लागि चाहिँ प्रभुले के गर्नुहुन्छ? प्रभुको सेवा गर्नेहरूलाई, उहाँको नाममा मर्नेहरूको लागि उहाँले आदर गर्नुहुन्छ, स्वागत गर्नुको लागि उभिनु भयो। तर पिताको दाहिने हात, यो दाहिने हातले के देखाउँछ? यो दाहिने हातले चाहिँ अधिकारलाई देखाउँछ, यो दाहिने हातले चाहिँ माध्यमलाई देखाउँछ। कुनै जग्गा पनि कोही व्यक्तिकोमा पुग्नु, उहाँसँग अप्रोच गर्नु, उहाँसँग भेट्नु, उहाँलाई के कुरा भन्नुको लागि हामीलाई साह्रो परिरहेको छ भने हामी के भन्छौँ? होइन, फल्नालाई भन्यो त ऊ त दाहिने हात उसको, उहाँलाई भने त पक्का गरिदिन्छ, ऊ त उसको दाहिने हात हो नि, सुनेको यो फल्नाको दाहिने हात हो नि ऊ त भनिसकेपछि ऊद्वारा सबै काम हुन्छ भनेको। अनि यो प्रभु येशू मसीह चाहिँ दाहिने हातमा बसिकन हाम्रो मध्यस्थ बन्नुभएको छ, महापुजारी भइकन। अनि जे पनि हामी पिता स्वर्ग र पृथ्वीको परमेश्वरलाई माग्छौँ, त्यो सबै प्रभु येशू मसीहद्वारा हाम्रो निम्ति पुरा हुन्छ। त्यस कारणले गर्दा प्रभु येशू ख्रीष्ट नै मानिस र परमेश्वरको बिचको एउटै मात्र माध्यम हुनुहुन्छ। दाहिने हात भनेको चाहिँ त्यो हो, दाहिने हातपट्टि बस्नुभएको छ भनेको चाहिँ त्यो हो। त्यस कारणले गर्दाखेरि चाहिँ ती झुटा मानिसहरू आएर भने प्रभु येशू मसीह मात्रै भएर हुँदैन, हामीलाई अरू पनि चाहिन्छ, हामीलाई सन्तहरू चाहिन्छ, हामीलाई बिचमा अझ बिचुवाहरू चाहिन्छ। प्रभु येशू मसीहद्वारा मात्रै हामी पिताकोमा पुग्नु सक्दैनौँ, प्रभु येशूकोमा त पुग्नु हामी नसक्ने खालकेहरू छौँ। कतिले चाहिँ यस्तो भनिदियो, अनि कतिजना जवानहरू त्यसै भए म त यति खत्तम छु, यति नराम्रो छु, प्रभुले के मेरो प्रार्थना सुन्नुहुन्छ होला र? हुँदैन होला हौ, छ्या म त कसरी ग्रहण गर्नु, यस्तो मान्छे छु। धेरैले यी दिनहरूमा आफ्नो जीवनमा आफूलाई पापी देखेर प्रभुकोमा आउनुको सट्टामा प्रभुदेखि टाढो जाँदैछ। यो शैतानको झुट हो, यो झुटको शिक्षा हो। अनि मैले के गर्नुपर्छ अनि मात्रै म प्रभुमा एक्सेप्टेबल हुन्छु। आफ्नो कोसिसले प्रभुको निम्ति ग्रहणयोग्य हुनु गर्नु चाहिँ यो चाहिँ प्रभु येशू मसीह चाहिँ काफी होइन, मलाई आफै पनि के गर्नुपर्छ भनेको। अनि यो झुटा शिक्षकहरूले चाहिँ कलसीको मण्डलीलाई बिगार्दै थियो, जवानहरूलाई बिगार्दै थियो। यहाँ आउनुभन्दा 3 हप्ता अगाडि एकजना जवान लायकको मान्छे, म जत्रो उमेरको, 40 पुग्न आँटेको, राम्रो काम गरिरहेको व्यक्ति, एउटा कठोर हिन्दू घरानाको, कन्टिन्यू चर्च आइरहनु भएको बेरेका, तर प्रभुलाई ग्रहण गर्नुभएकै छैन। अनि आतुरी लाग्यो हामीलाई। अनि स्टिभ अनि म भएर सेवा सकेर आइतबार, प्लिज एकछिन बस्नुहोस्, तपाईँकोमा टाइम छ, प्लिज एकछिन बस्नुहोस्, हामी तपाईँसँग समय बिताउँछौँ भनेर हामी कतिवटा आइतबारको व्यस्तता सकेर उहाँसँग समय बितायौँ। प्रभुको सेवकले पनि कति कुरा उहाँलाई बताउनु भयो, उहाँको प्रश्नको उत्तरहरू। अनि दुर्बलता कमजोरतामा मैले पनि प्रभुबाट बुझेको कुराहरू के बताएँ। अनि थाहा छ, सबै सुसमाचार सुनेपछि उहाँले के भन्नुभयो? होइन हौ, हो म पक्का मानिलिन्छु, म त पापी हो, साँच्चै नै मेरो लाइफमा नि कति यस्तो कुराहरू पो छ त, अहिले चाहिँ म ग्रहण गर्नु मिल्दैन होला, यस्तो अवस्थामा कसरी प्रभुलाई पाउनु? यसो हेर्दाखेरि चाहिँ नम्र, ए कस्तो नम्र हो भनेर देख्छ। तर कलसीको पत्रीमा पावलले भन्नुहुन्छ, यो भोलिन्टरी ह्युमिलिटी चाहिँ सबै के हो? झुट हो, मुकुन्डो हो। यसले प्रभुको नजिकमा ल्याउने होइन, प्रभुदेखि टाढो बनाउने कुरा हो। ख्रीष्टले सब कुछ गरिदिनु भएको छ। You are complete in Christ भनेर यहाँ 2 अध्यायको 10 पदमा उहाँले भन्नु पर्यो, 9 पदमा भन्नु पर्यो। ख्रीष्टमा आयो भने मात्रै तिमी कम्प्लिट हुन्छौ। ख्रीष्टमा आइसकेपछि तिमीलाई अरू कुराहरू चाहिँदैन, सब कुछ उहाँमा नै छ। अनि उहाँकोमा आउनुको लागि उहाँ नै चाहिन्छ, अरू चाहिँदैन। सुसमाचारद्वारा तपाईँलाई विश्वासले खिचेर प्रभु येशू मसीहकोमा ल्याउँछ। बाइबलको सुसमाचार काफी छ। अनि प्रभु येशू मसीह वचन हुनुहुन्छ, वचनले नै प्रभु येशू मसीहलाई प्रकट गरिदिन्छ भनेर उहाँले घरिघरि भन्नु पर्यो। त्यो कलसीलाई यो लेखिदिनु भयो नि, यो हामीलाई बुझ्नु कसो कसो लाग्छ कि, तर यहाँनिर भनिएको छ। 23 पद पढिदिनुहोस्, 2 को 23 लाई।
जुन कुराहरूमा साँच्चै नै आफ्नो इच्छाअनुसारको पूजा, दीनता र शरीरलाई कष्ट दिने काममा बुद्धिको झलक र देखा पर्छन्, तापनि तिनमा केही मोल छैन, तर शरीरका लालसाहरू पुरा गर्ने काम मात्र हुन्छ।
खालि शरीरको लालसालाई पुरा गर्नु मात्रै, आफ्नो फ्लेसलाई, शरीरलाई सेटिस्फाई गर्नुको लागि मात्रै प्रार्थना पनि गर्दैछ, बाइबल पनि पढ्दैछ, सेवा पनि गर्दैछ, तर प्रभु येशू ख्रीष्टलाई अगाडि राखेर होइन, आफैलाई सेटिस्फाई गर्नु मात्रै। यस, आज पढिदिएँ नि हौ बाइबल, ए गइदिएँ नि हौ आज चर्च, गइदिएँ नि हौ युथ सेवा, अब त कसैले केही भन्दैन होला भनेर बाहिरी मान्छेलाई मात्रै सन्तुष्ट पार्नुको लागि गरिरहेको छ, तर भित्र मान्छेमा कामै भएको छैन। त्यस कारणले गर्दा कुनै पापले उसलाई एन्काउन्टर गर्दाखेरि विजय हुनुको सट्टामा त्यसमा बाङबुङ हुन्छ। हिजोसम्म मजाले हिँडिरहेको सेवामा के भयो? अनि यस्तो त सोचेको थिएन त। अनि बाइबलै पढ्थेन, त्यही बाइबलबाट वचन दिँदै त, बाइबलमा कति सफा लेखेको छ यो पाप हो भनेर, तर कसरी उहाँ लड्यो? किन भन्दाखेरि चाहिँ बाहिरी बोक्रे ह्युमिलिटीले गर्दाखेरि प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान नदिएर जग्गालाई, ओहदालाई, आफ्नो शरीरको इच्छालाई पुरा गर्नुको लागि प्रभु येशूलाई पछ्याएको कारणले गर्दाखेरि त्यो सबै केही कामै नलाग्ने भएर गयो। अनि जवानहरूको जहिले पनि त्यो हुन्छ, शरीरद्वारा पनि प्रभुको सेवाले तपाईँ नि मेरो जीवनमा त्यो आत्माको गहिरो काम, प्रभु येशू मसीहलाई राम्रोसँगले चिन्नु, पापलाई राम्रोसँगले जान्नुदेखि बाधा दिन्छ। त्यसै कारणले गर्दाखेरि ख्रीष्टमा केन्द्रित गराउनु खोज्नुहुँदैछ कलसीलाई, हामी जवानहरूलाई। बाहिरी कुराले सन्तुष्ट पारिदिने भइदिए आज किन मानिसहरू सब कुरा पाएर पनि डिप्रेसनमा जाँदैछन्? किन सुइसाइड गरेर मर्दैछन्? केही नभएको मान्छेहरू कहिले सुइसाइड गर्दैन। सब कुछ भएर पनि आफूलाई खोक्रो, अघि प्रभुको सेवकले गवाही दिँदा भन्नुहुँदै थियो, आफूले चाहना गरेको कुराहरू सबै पुरा गरेर पनि आफूलाई रित्तो, आफूलाई खाली, आफूलाई त्यति असन्तुष्ट, आफूलाई त्यति अशान्तिमा पाएको अवस्थाले गर्दा उनीहरूले आफ्नो जीवनलाई बर्बाद गर्दैछन्। अनि क्रिस्चियनडमलाई आजको दिनमा जवानहरू प्रभु येशू मसीहलाई पछ्याउन किन कम्ती भएर गए? ठुला ठुला बिल्डिङ रूपी चर्चहरू बनिए, तर आज पश्चिममा, वेस्टमा, बिलायतमा, हाम्रै इन्डियाको पनि कतिवटा जग्गाहरूमा, अस्ति बेङ्गलोर गएको थिएँ लास्ट इयर नयाँ सालको सेवाको लागि, एउटा सबैभन्दा ह्यापनिङ स्ट्रिटमा भएर चर्च जाँदै थिएँ म। त्यो जग्गाको नाम चर्च स्ट्रिट अरे, त्यो गल्लीको नाम, त्यो बाटोको नामै के अरे? Church street. अनि म त कहाँ छ चर्च भनेर हेरेको त त्यहाँ त डिस्को, पब, बार, सब पाप र मनोरञ्जनको जग्गा मात्रै छ। किन? किन भन्दाखेरि ठुल्ठुलो बिल्डिङ त बनायो, तर भित्री घरको सुर्ता गरेन, भावी पुस्ताको सुर्ता गरेन, प्रभु ख्रीष्टतिर ल्याएन, आफूतिर खिच्यो, शरीरको इच्छालाई पुरा गर्यो, प्रभु येशू ख्रीष्टलाई पहिलो स्थान मिलेन। त्यसले गर्दाखेरि भावी पुस्ता रेडी भएन, माथिको कुरालाई ध्यान दिएन, पृथ्वीकै कुरामा ध्यान दियो। सबैको ध्यान प्रभु येशू मसीहतिर खिच्यो भने यो बाहिरी संसारको कुराले तपाईँ मलाई कहिले बाधा दिँदैन। अनि जवानहरूलाई आज झन् यो एआई टेक्नोलोजीले कस्तो बनाइरहेको छ, प्रभु येशू मसीह, प्रभु येशू मसीहको आत्माले, बौरी उठाउने आत्माले हामीलाई दिनुहुने त्यो प्रेरणा, त्यो दान, त्यो आत्मिक जीवनलाई अब नचाहिने बनाइदिएको छ। टक च्याटजिपिटीमा कलसी 3:1 ट्याप गर्नुहोस्, जस्तै दामी सेवक भन्दा नि मजाको मेसेज तपाईँलाई प्रिपेयर गरेर दिन्छ।
गीतहरू अहिले बनाउनै पर्दैन, टक्क लेख्नुहोस्, यस्तो यस्तो म्युजिक भएको, यस्तो यस्तो गरेको, दामी बनाइदिन्छ। अनि अहिले सबैभन्दा बेसी विश्वासीहरूले युट्युबमा सनराईको हृदयभरिको धन्यवाद सुन्दैछ। त्यसमा जीवनै छैन, त्यसमा परमेश्वरको आत्माको अंश नै छैन, एआईले बनाएको। अनि हामी त्यसमा खुसी छौँ। हामी बाहिरी कुराले आत्मिक कुरालाई जज गर्नु खोज्दैछौँ। अनि धेरै संसार, धेरैजना धोकामा परेको छ जवानहरू। हामी प्रभु येशू मसीह बाहिरी देखावटीको पछाडि हुँदैन, हुनुहुन्न। पुरानो नियमको काम हो त्यो। बाहिरीले कहिले पनि प्रमाण गर्दैन भित्र तपाईँको जीवनमा काम भएको छ भनेर। म यहाँबाट चिच्चे चिच्चे यहाँनिरबाट वचन दिएकोले ग्यारेन्टी दिँदैन मेरो गुप्त जीवनमा पापले राज्य गरेको छैन भनेर। प्रभु येशू मसीहले प्राथमिकता पाउनुपर्छ। उहाँ फर्स्ट हुनुहुन्छ, उहाँ लास्ट हुनुहुन्छ। यदि ख्रीष्टसँग बिउतिएको छौ भने माथिको कुरा हेर। हामी यसमा दुईटा अर्थ छ, यदि पनि छ, यस कारण पनि छ। कलसीको मण्डलीलाई पावलले चिठी लेख्दै गर्दा भन्नुहुन्छ, यदि तिमी भन्छौ तिमी साँच्चै ख्रीष्टसँग बिउतिएका छौ भने यो बोक्रे बाहिरी कुराहरूमा तिमीहरू लागि पर्दैनौ, तिमीलाई माथिको कुरासँग मात्रै मतलब छ। प्रभु येशू मसीह माथि हुनुहुन्छ, हामीलाई माथि लैजानको लागि आउनुहुँदैछ। यो संसार त एक दुई दिनको लागि मात्रै हो। परमेश्वरको कुरा, माथिको कुरा, स्वर्गको कुराको पछि मात्रै, अनन्तको कुराको पछाडि मात्रै तपाईँले मेरो ध्यान हुन्छ। हामीले सजिलैसँग झुक्क्याउने कुराले हामीलाई अबदेखि उसो झुक्क्याउँदैन। म त माथि प्रभुलाई हेर्छु, हुनु त सजिलो छ, थाहा पाइहाल्छ, सबै निक्लिहाल्छ। म माथि हेर्छु। जब माथि हेर्छौँ, हाम्रो तल बस्ने जीवनको सबै राँचा ढाँचा सब बदलेर आउँछ। त्यसैले यदि तिमी ख्रीष्टसँग बिउतिएका छौ भने चाहिँ तिमी माथिको कुरामा मन लगाऊ। ख्रीष्ट हुनुहुन्छ त्यहाँ माथि पिताको दाहिने हातमा, उहाँ नै काफी हुनुहुन्छ। अनि अर्को चाहिँ तिमीहरू ख्रीष्टसँग बिउतिएको भएको हुनाले तिमीहरू चाहिँ माथिको कुरा हेर पनि भनेको। प्रभु येशू मसीह बिउतिनु हुँदाखेरि या त प्रभु येशू मसीहले तीनजनालाई बिउताएर उठाउनु भयो। म तपाईँलाई टकटक भर्सहरू मात्रै भनिदिन्छु, तपाईँले अध्ययन गर्नुहोस्। प्रभु येशू मसीहले नयाँ नियममा तीनजनालाई शरीरमै बिउताइदिनु भयो। को को हुन्? को को हुन्? एउटा चाहिँ नयन सहरको विधवाको जवान छोरालाई फ्युनरलमा गाड्नु लाँदै गर्दाखेरि बौराएर उठाउनु भयो। तपाईँले लुका 7 अध्यायमा त्यो कुरालाई पाउनुहुन्छ, 11 देखि 17 पदसम्म। दोस्रो, तपाईँले लुका 8 अध्यायको 40 देखि पढ्दा पाउनुहुन्छ, जाइरसको 12 वर्षको छोरीलाई ऊ बिमारले गर्दा टक्क मरेर तातो तातै भएको बेलामा प्रभु येशू मसीहले भेट्नुभयो र उसलाई पनि मृत्युबाट बौराएर उठाउनु भयो। अनि तेस्रो, लाजरसलाई यूहन्ना 11 अध्यायमा हामी पाउँछौँ, मरेर पनि गाडेर पनि 4 दिन भइसकेको लाजरसलाई मृत्युबाट बौराएर उठाउनु भयो। अब यी तीनजनालाई बौरी उठिसकेपछि उनीहरूको जीवन कस्तो कस्तो भयो भनेर एक दुईवटा शब्दले त्यहाँनिर डिफाइन गरिदिएको छ। सबभन्दा पहिला जब त्यो के अरे नयन सहरको त्यो विधवाको छोरालाई बौराएर उठाउनु भयो, उनी बसे अनि बोल्नु थाले भनेको छ। उनी बसे अनि बोल्नु थाले। यसले के देखाउँछ? प्रभु येशू ख्रीष्टसँग बिउतेको जीवनले चाहिँ, बस्नुले चाहिँ एउटा स्थिर जीवनलाई, एउटा यताउता नढलफलिरहने, यङ लाइफमा के हुन्छ? चञ्चलता हुन्छ। यो पनि ठिकै लाग्छ, त्यो पनि ठिकै लाग्छ, यो पनि गरौँ जस्तो लाग्छ, त्यो पनि गरौँ जस्तो लाग्छ, पुरा अस्थिरता। आज मजाले जोसिएर सेवा आउँछ, भोलिदेखि छ्याप्पै सेलाइहाल्छ। केही स्थिरता छैन, न त आत्मिक कुरामा स्थिरता छ, न त शारीरिक कुरामा स्थिरता छ, फोकसै छैन, यति अस्थिरता। तर प्रभु येशू मसीहले जस्तो बौराएर उठाउनु भयो त्यो जवानलाई, के भयो? उनी छपक्क बसे। 17 पदमा लेखेको छ, 7 अध्यायको 17 पदमा लुकामा, तपाईँले हेर्नुहोस् बादमा। त्यसले गर्दाखेरि एउटा बौरी उठाएको जीवन, ख्रीष्टसँग बिउतिएको छौ भने चाहिँ माथिको हेर्ने मान्छे, जब हाम्रो ध्यान माथि हुन्छ नि, तपाईँ नि मेरो जीवन इस्टाब्लिस्ड हुन्छ, स्थिर हुन्छ। त्यहाँनिर पुरा त्यो गडबडी हुँदैन भित्रको मान्छेमा। प्रभु हुनुहुन्छ नि, प्रभुले गर्नुहुन्छ, प्रभुले सहायता गर्नुहुन्छ, प्रभुले हेरिरहनु भएको छ, सबै थाहा छ मेरो जीवनको, मेरो जीवनको लागि सब कुरा प्रभुले राखिदिनु भएको छ भनेर माथि हेर्दै जिउने मान्छे तलको हेरेर त पुरा अत्तालाइदिन्छ। पत्रुसले पनि जबसम्म प्रभु येशू मसीहलाई हेरे, छाल र उर्लन्दो भेलले भरिएको पानीमाथि ठमठम प्रभु येशू जस्तो हिँड्नु सके। तर जस्तो उनको ध्यान प्रभु येशूदेखि भड्केर त्यो उर्लन्दो भेलमा गयो, तत्कालै डुब्यो भनेको छ। त्यसकारण प्रभु येशू मसीहलाई हेर्नु, हाम्रो समस्यालाई, हाम्रो जीवनको आँधी तुफानलाई नजरअन्दाज गर्नु होइन, तर ठिक जग्गामा हेरेर त्यो अवस्थाले तपाईँ नि मलाई डुबाउनु होइन, तर त्यो अवस्थाले तपाईँ नि मलाई बदल्नुको लागि हो। अनि के को निम्ति बदल्नु? प्रभु येशू मसीह जस्तै हुँदै हुँदै जानुको लागि।
त्यसले गर्दाखेरि त्यो नाइन सहरको विधवाको छोराको बौरी उठाइले सबभन्दा पहिलो कुरा एउटा स्थिर जीवन। उनी बसे अनि उनी के गरे? उनी बोले। He spoke. उसको बोली चेन्ज भयो। एउटा बौरी उठेको मान्छेको बोली फरकै हुन्छ। एउटा बौरी नउठेको मान्छेसँगको बोलीसँग मिल्दैन। यस्तो बोली होइन, भित्रैबाट निस्केको। एकछिनको बादमा खै मसी भन्ने खालको जीवन होइन। नानीले पनि बुझेछ, धन्यवाद प्रभुलाई। हँ? एउटा उसको बोली अर्कै हुन्छ। उसको बोलीमा उसले माथिको कुराहरू मात्रै बेसी कुरा गर्छ, तलको कुराहरू बेसी गर्दैन। उसको बोलीको विषय नै प्रभु येशू मसीह हुन्छ। उसको बोलीको विषय नै माथिको कुरासँग रिलेटेड हुन्छ। उसको बोली चेन्ज भयो। अनि यो जाइरसको छोरीलाई जस्तो बौराएर उठाउनु भयो, मर्कुस 5 अध्यायको 41 र 42 भन्दा तिनी उठे अनि हिँडे भनेको छ क्या। प्रभु येशू ख्रीष्टले बौराएर उठाउनु भएको, प्रभु येशू ख्रीष्टसँग बौरेर उठेको जीवनले चाहिँ के देखाउँछ? उनी उठ्छ अनि ऊ हिँड्छ। एउटा एक्टिभ लाइफ। उठ्नु भनेको चाहिँ कम्मर कस्नु, कुछ गर्छु भन्नु, एउटा लक्ष्य बोक्नु। आजको समयमा हाम्रो जवानहरूलाई यो इन्टरनेट, यो मोज मजाले, यो के भन्छ त्यसलाई, सामाजिक सञ्जालले, गेमिङले, यो सब कुराले यति साह्रो डल बनाइदिएको छ। जिन्दगीमा हरेस खाने क्या। अरे 5-6 वर्षको नानीले त मलाई त पुरै एङ्जाइटी भयो भन्छ अहिले। छक्कै पर्नु, एङ्जाइटीको स्पेलिङ पनि थाहा छैन, मिनिङ त परै जाओस्, एङ्जाइटी भयो मलाई त भन्छ। हाँस उठ्दैछ हामीलाई, तर 5-6 वर्षको नानीहरूले सुइसाइड गर्दैछ, 5-6 वर्षको नानीले बलात्कार गर्दैछ, 5-6 वर्षको नानीले हत्या गर्दैछ। कस्तो बनाइदिइसक्यो। तर यो 12 वर्षको नानी जस्तो बौरिएर उठ्यो, प्रभु येशू मसीहले बौराएर उठाउनु भयो, ऊ उठ्यो अनि ऊ हिँड्यो। उसको हिँडाइ, उसले अब कम्मर कस्छ, अल्छे हुँदैन। जिन्दगीमा म कुछ गर्छु भनेर उसले पढाइमा ध्यान दिन्छ। पढ्ने उमेरकोहरूले, काम गर्नेहरूले कुनै एउटा लक्ष्य प्रभुलाई सोधेर, प्रभुबाट आज्ञा मागेर, प्रभुबाट अगुवाई मागेर, उसले इच्छालाई बुझेर उसले कुछ गर्छ, त्यसै बस्दैन। अनि ऊ एकाउन्टेबल हुन्छ। उभिनुले के पनि देखाउँछ? ऊ हिसाबदेही हुन्छ। ए, मन परी जे मन परे त्यही गर्यो, त्यो मैले कसैलाई हिसाब बुझाउनु पर्छ, मैले एक दिन प्रभुले हरेक कुराको हिसाब बुझाउनु पर्छ भन्ने कुरालाई चाहिँ वास्ता नगरी जिउने जीवन होइन। म के गर्नुपर्छ? म प्रभुको अगाडि उभिनुपर्छ। म मानिसहरूको अगाडि उभिएर म जे बोल्छु प्रभु येशू ख्रीष्टको कुरा बोल्छु। अनि हिँडाइले केलाई देखाउँछ? उसको जीवनको चाललाई। हिजोसम्म ऊ अर्कै बाटोमा हिँड्दै थियो, ऊ अर्कै लक्ष्य बोकेर हिँड्दै थियो। अब प्रभुलाई पाएपछि ऊ अर्कै बाटो हिँड्छ। अब ऊ प्रभुको बाटोमा हिँड्छ। ऊ जवानीको अभिलाषा अनुसार हिँड्दैन। अब ऊ मालिकको लागि काममा लाग्ने खालको भाँडो भएर जवानीको अभिलाषाबाट भाग्ने दिशामा ऊ हिँड्छ। उसको हिँडाइ चेन्ज हुन्छ। हिजोको जस्तो ऊ हिँड्दैन, हिजोको जस्तो सङ्गत राख्दैन, हिजोको जस्तो नजानुपर्ने जग्गामा ऊ अब जाँदैन। त्यस्तो कुरा। अनि अन्तमा गएर यूहन्ना 11 अध्यायमा प्रभुले जवान लाजरस मरेर पनि गाडिसकेकोलाई बौराएर उठाउनु भयो। बौरेर उठाइसकेपछि ऊ बाहिर निस्क्यो, तर उसकोमा के थियो? कात्रो। उसलाई के लगाइदिएको थियो? कात्रोले मरेको मान्छेलाई लगाइदिएको थियो। अनि बौरी उठ्ने बित्तिकै प्रभुले भन्नुभयो, फुकालिदेऊ उसको, मरेको मान्छेलाई लगाइदिने लुगा फुकालिदेऊ। अनि एउटा जिउँदो मान्छेले लगाउने लुगा उसले लगाएर हिँड्यो। यसले एउटा चेन्ज अफ के अरे यो वस्त्र नै फेरिनुलाई देखाउँछ। एउटा मरेको मान्छेले लाउने लुगा लाउँदैन उसले, एउटा जिउँदो मान्छेले लाउने लुगा लाउँछ। उसको अपियरेन्स, उसको मान्छेको अगाडिको जीवन पनि, भित्री जीवन पनि बदलिन्छ, अनि मानिसहरूको अगाडि देखा पर्ने जीवन पनि बदलिन्छ। उसको लुगा लगाइ बदलिन्छ। पापले मान्छेलाई नाङ्गो बनाएको, प्रभु येशू मसीहले उहाँको उद्धारको प्रबन्धले मान्छेलाई शर्म ढाक्ने बनाएको। त्यसकारण आजको दिन के हुँदै जाँदैछ? पाप बढेको कारणले गर्दा लुगा त ढाक्नुको लागि लाउनु पर्ने, उदाङ्गो बनाउनुको लागि लाउँदैछ। माथिको कुरामा मन लगाउने प्रभु येशूसँग बौरी उठेको मान्छेले जहिले पनि एउटा ढाकिएको लुगा लगाएर हिँड्छ। उसको ड्रेसअपमा पनि चेन्जेस हुन्छ, उसको भित्री पहिरन पनि चेन्ज हुन्छ, बाहिरी पहिरन पनि चेन्ज हुन्छ। पहिला त गरिब दुखी लुगा घरिघरि किन्नु नसक्नेले, फाटेको भए पनि, उद्रेको भए पनि, रङ उडिसकेको लुगा करैले लाउनु पर्थ्यो, गरिबीले गर्दा लाउनु पर्थ्यो, अनि टालेर लाउनु पर्थ्यो कता कता। अहिले त सबैभन्दा महँगो लुगा नै फाटेको, रङ उडेको, टालेको लुगाहरू पो छ। पापले सबै मान्छेको नि दिमागलाई यस्तो उल्टा बनाइदिएको छ कि राम्रोलाई चाहिँ नराम्रो देख्ने, नराम्रोलाई चाहिँ राम्रो देख्ने बनाइदिएको छ। किनभने यो सुरुदेखि नै यसको कामै त्यही हो। शैतानले सुरुदेखि नै यही काम गरेको, अदनको बगैँचादेखि नै। प्रभुले यस्तो मनोहर बगैँचाको मनोहरतालाई देखाएर मजाले एन्जोय गर्नु लाइफ मसँग भनेर बनाइदिनु भएको लाइफ, तर शैतानले के बनाइदियो? त्यस्तो प्रभु येशू मसीह सृष्टिकर्ताले बनाउनु भएको मनोहरताबाट घुमेर त त्यो जुन चाहिँ नखानु भनेको थियो त्यसलाई पो खाउँ खाउँ लाग्ने प्रकारको देख्ने बनाइदियो, हेर्दाखेरि चाहना लाग्ने बनाइदियो। शैतानले जहिले पनि अग्ली कुराहरूलाई चाहिँ राम्रो देख्ने बनाइदिन्छ अनि राम्रो कुरालाई चाहिँ नराम्रो देख्ने बनाइदिन्छ। त्यस कारणले गर्दा मेरा प्रिय जवान भाइ बहिनीहरू, दाजु दिदीहरू, ख्रीष्टसँग बिउतिएका छौँ, माथिको कुरा हेर्छौँ भने यस्तो प्रकारको पहिरनहरूबाट हामी बदलिएको हुन्छ। काहीँ मेरो देखा पर्दैछ कि अङ्गहरू, उसले आफैलाई होसियार राख्छ, उसले आफूलाई ढाकेर राख्छ। डाइरेक्टली इन्डाइरेक्टली उसको शरीरको कुनै अङ्ग पनि रिभिल हुनु दिँदैन। तर फेरि चिटिक्क परेर हिँड्यो भन्दैमा भित्रबाट चाहिँ राम्रो छ भने होइन, भित्रबाट हुने काम हो यो, भित्रबाट बाहिर प्रकट हुने काम हो। भित्रको नग्नतालाई ढाक्ने, भित्रको त्यो पापी जीवनलाई ढाक्ने ढोङ्गी बनाउने होइन, भित्रैबाट निस्किने त्यो बदलावको काम लाजरसको जीवनबाट हामी त्यो थाहा पाउँछौँ। त्यस कारणले गर्दा ख्रीष्टसँग बिउतिएको मान्छेको उसको स्थिर जीवन हुन्छ, उसको बोली फरक हुन्छ, उसले के विषयमा बोल्दैछ त्यो फरक हुन्छ। हिजोसम्म च्याठेर बोल्दै थियो, काठ भाँचेको जस्तो बोल्दै थियो भने आज ऊ नम्रताको साथमा, अनुग्रहको साथमा बोल्ने हुन्छ। ऊ हिजोसम्म झुट बोल्ने उसको लाइफ थियो भने अब उसको मुखबाट सच्चाइ मात्रै निस्किन्छ। हिजोसम्म दुई जिब्रे थियो, यता एउटा ठिक्क पारिरहेको, उता अर्को ठिक्क पारेको छ भने आज उसले सबैसँग एउटै कुरा गर्ने हुन्छ। तर ख्रीष्टसँग बिउतेको छैन, उसको जीवनमा साँचो नयाँ जन्मको काम भएको छैन भने यो त उसको लाइफमा हुँदै हुँदैन। तर बिउतेको छ भने तर यी बाहिरी कुराको पछि लागेको छ, माथिको कुरा नहेरेर तलको कुरा हेर्नेहरूको चाहिँ बोली फरकै हुन्छ, यता एउटा उता अर्को। अहिले त फोनले त झन् सजिलो, अहिले यी छु यी छु भन्छ, मान्छे त कहाँ हुन्छ, उठेर रेडी भइसक्यो हुन्छ, बिचरा ब्रस पनि गरेको हुँदैन, झुटको झुट निस्किपठाउँछ। तर प्रभु येशूसँग बिउतेको छ भने माथिको कुरा मन लाउनेले यस्तो कुराहरू गर्दैन। यसको धेरै कुराहरू छ, तपाईँले अध्ययन गर्नुहोस्। अनि अर्को कुरा के अरे, हामीले ख्रीष्टसँग बिउतेको छ भने ऊ खडा हुन्छ, एउटा कुछ गर्छु भनेर कम्मर कसेर प्रभुको अगाडि एकाउन्टेबल हुने, अरूको अगाडि पनि एकाउन्टेबल हुने लाइफ लिएर ऊ हिँड्छ, उसको हिँडाइ चेन्ज हुन्छ। अनि त्यो नानीको जीवनबाट उसले खान्छ पनि, प्रभु येशूले उसलाई खानु देऊ है भनेको छ क्या। अब उसको खुवाइ पनि चेन्ज हुन्छ। त्यो जाइरसको छोरीको बारेमा लेखिएको छ, लुकामा तपाईँ पाउनुहुन्छ 8 अध्यायमा। उसको खुवाइ चेन्ज हुन्छ। हिजोसम्म के के खाँदै थियो उसले, एकजना बडाले भनेको सुनेको थियो, यो खैनी हुन्छ नि खैनी, कुकुरलाई बोलाएर दिनुहोस् त खान्छ कुकुरले भनेर भन्नुभयो कि। साँच्ची नै उहाँले त डेमोन्स्ट्रेट पनि गरेर देखाउनु भयो, कुकुरले त गरेर अनुहारै बिगारेर गयो। यसो त त्यसको अनुहारै कस्तो हुन्छ, कुकुरले नखाने मान्छेले खान्छ भनेर भन्नुहुन्थ्यो क्या उहाँले। उसको खुवाइ चेन्ज हुन्छ। हिजोसम्म यति खान्थ्यो, थाहा छ उसलाई के के बिमार छ, यो खाए पनि मलाई साह्रो पर्छ थाहा छ, तर पनि किनभने खुवाइदेखि बिग्रेको अदनको बगैँचामा। खाने विषयमा पनि उसको सबै चेन्ज हुन्छ। हेर्नुहोस् न, हामी बेरियाबाट आएको, उताको महाराजगञ्जको बन्जाराहरूले भन्नुहुँदै थियो, सर, सर नभन्नु, हामी सर होइन, नेपालीमा सर भनेको उता जा भनेको, सर उता भनेको, दाजु भन्नु, भाइ भन्नु, हामी प्रभुमा दाजुभाइ हो भनेर भने क्या मैले। हो, हो के हो, अब के भनेर भने क्या बिचराहरूले। अनि त्यहाँदेखि भन्दै थियो, हामी त खानु पनि जान्थेनौँ, के खानुपर्छ के खानु हुँदैन, कसरी खानुपर्छ कसरी खानु हुँदैन त्यो पनि जान्थेनौँ, तर प्रभु येशू मसीहलाई पाइसकेपछि हाम्रो सबै चेन्ज भयो। हाम्रो जीवन दाजुले भन्थ्यो क्या, यसो गरेर अब पाहुना बोलाएको खाना पसिँदा कसरी पसिनुहुन्थ्यो अरे, भात त यसरी हातले यसो गर्दै दिन्थ्यो, बिचरा थाहै छैन। सार आप ज्याकल खाँदै ज्याकल भन्यो, के भनेको भनेको बिचराहरूले कुद्दै गरेको स्याललाई गाउँमा रोप्दो रहेछ अनि त्यही खाइहाल्दो रहेछ। उनीहरूलाई त्यो त्यो पनि थिएन। तर सबै नै बदलिन्छ क्या। प्रभु येशू ख्रीष्टलाई पाएर जब प्रभु ख्रीष्टसँग बौरी उठेको जीवनले नि भित्रबाट जब मान्छेलाई बदल्छ नि, त्यो बाहिर देखा पर्छ। भित्र मात्रै सीमित, ए, प्रभुलाई त भित्र मात्रै आदर दिँदा हुन्छ, बाहिर त जे पाए त्यही गर्दा हुन्छ। नो, माथिको कुरामा मन लगाउने यस्तो एकोरिन्छ कि उसको भित्री जीवनको परिवर्तनले उसको बाहिरको सब चेन्ज हुन्छ। मेहनत गर्नु पर्दैन, रिहेबिलिटेसन जानु पर्दैन। जब भित्र चेन्ज हुन्छ मान्छेको जिन्दगीमा, उसलाई भनिबस्नु पर्दैन, यो नलगाऊ, त्यो नलगाऊ, यो नखाऊ, त्यो नखाऊ, उसको परिवर्तन हुँदै जान्छ। धेरैको जीवनमा त्यो गवाही छ, मेरो जीवनमा त्यो गवाही छ। त्यस कारणले गर्दाखेरि यदि ख्रीष्टसँग बिउतिएका छौँ भने माथिको कुराहरू, प्रभु येशू मसीह सबमा सब कुछ हुनुहुन्छ। अघि हामीले फर्स्टमा हिन्दी गीत सिक्यौँ नि, येशू नै काफी हो हाम्रो लागि। एकजना भाइलाई एउटा किताब पढ्नु दिएको थिएँ, समय मैले नाघेर गएँ, अनि साह्रो मन परेछ। हामीलाई चाहिन्छ आत्मिक किताबहरू। माथिको कुरामा मन लगाउने मान्छेले कुन कुराले मलाई माथि मन लगाउने बनाइबस्छ, त्यो कुरामा उसले आफैलाई अभ्यस्त राख्छ। तर यो किताबलाई चाहिँ नाघ्नु भएन, किनभने प्रभु येशू मसीहले आफैलाई पूर्णतामा रिभिल गर्नुभएको पुस्तक यो हो। अरू चाहिँ यहीँबाट जन्मेको सहायताहरू मात्रै हुन्। अनि त्यो भाइलाई आत्मिक उन्नतिको लागि एउटा किताब गिफ्ट गरेको थिएँ मैले। अनि 1-2 हप्ताको बादमा मैले उनलाई सोधेँ, बाइबल पढ्नुहुँदैछ भाइ? भाइ बाइबल पढ्नुहुँदैछ? बाइबल पढ्नुहुँदैछ भनेर मैले सोधेँ कि कहाँ दादा, तपाईँले दिएको किताब क्या दामी रहेछ कि बाइबलै पढ्नु नपर्ने रहेछ, कस्तो प्रभु बोल्नुहुन्छ नि मसँग, मैले कस्तो क्वेसनको आन्सरहरू पाएँ। या उसले त बिहान उठेर त खालि त्यही किताब मात्रै पढ्दो रहेछ, बेलुका सुत्नु अगाडि पनि त्यही किताब मात्रै पढ्दो रहेछ। अहो भाइ, प्लिज मलाई माफ गरिदिनु, मैले दिएको किताबले त तपाईँलाई त बाइबलदेखि पो टाढो राखेछ भनेर भने। बाइबल पढ्नुहोस्, बाइबल पढेर मात्रै त्यो किताब पढ्नुहोस् भनेर भने। उसलाई अलिकति पचाउनु गाह्रो पर्यो, पचाउनु गाह्रो पर्यो। भरे त 2-3 दिनमै उसले मलाई भेटेर भन्यो, दादा तपाईँले भनेको ठिकै रहेछ नि, त्यो किताबको त अगाडि नै पो लेखेको रहेछ। जुन किताब पढ्दै थियो नि उसले, त्यो किताबको अगाडि त के लेखेको छ भने प्रिफेस भन्छ नि, प्रिफेस किताब पढ्नेलाई थाहा हुन्छ। प्रिफेसमा त के छ, यदि यो किताबले तपाईँलाई तपाईँको बाइबलदेखि टाढो राख्दैछ भने यो किताबलाई चाहिँ डस्टबिनमा हालिदिनुहोस् भनेर लेखेको छ। त्यस कारणले गर्दाखेरि प्रभु येशू मसीहलाई पूर्णतामा, त्यस कारणले गर्दा बाइबल पढ्नुपर्छ। माथिको कुरा मन लगाउने चाहिँ, माथि देखाउने चाहिँ यो मात्रै हो। यसले चाहिँ तल्लोकै कुरा मात्रै देखाउँछ, आफूलाई मात्रै देखाउने बनाउँछ। सोसियल मिडियाको जमानामा प्रभुको सेवा गर्दाखेरि यो देखाउने जीवन होइन। जवानहरूलाई पुरा मनपर्छ, एकदम लाइभ गरेर अलिक पछाडिको ब्याकग्राउन्ड पर्छ, प्रेजेन्टेबल हुनुपर्छ। तर कसरी हुन्छ, म चाहिँ नदेखौँ, म चाहिँ नदेखिउँ, प्रभुले आफ्नो समयमा आफै देखाइदिनुहुन्छ। आफू चाहिँ लुक्ने। त्यसले गर्दाखेरि 1 पददेखि 2 पद 3 पद, तिम्रो जीवन चाहिँ ख्रीष्टसँग परमेश्वरमा लुकेको छ भनेको छ। अनि हामी चाहिँ देखाउनु खोज्छौँ। अनि जवानहरूको लागि हाम्रो ट्यालेन्टै पो प्रभु येशू मसीहको जग्गा ओगटिदिएको छ ट्यालेन्टले। गिटार बजाउने, गीत गाउने, बनाउनेले कतिको बाइबल पढ्दैछ, कतिको परमेश्वरको साथमा प्रार्थनामा बेसी समय बिताउँदैछ भनेर चाहिँ तपाईँहरूलाई भनेको होइन। म बसेको बेलामा अङ्कलले मलाई कराएको, त्यही दिन चाहिँ म बाइबल नपढिआएको थिएँ। अनि प्रभुको सेवा गर्दाखेरि थियोडोर भाइजीको कुरा गर्नुहुँदै थियो, उहाँले कन्भोकेसनमा कति बिजी हुन्छ, अन्त बिहानै 5 बजी उहाँलाई अलिकति पनि ढिलो नगरिकन टाइममै कफी दिनु पर्यो भनेर कफी लिएर गएको, राम्रोसँगले मुख पनि धोएको थिइनँ, यसो हेरेको 1 बजीतिर सुतेको, रिरिङ गरेर एलार्म बज्दा त समय बितेको छ, हतार पतार गरेर कफी लिएर गएको। "Praise the Lord uncle" भनेको थियो कि "प्रेज the Lord भन्नुहुन्छ होला" भनेको, "What did the Lord speak to you this morning?" पो भन्नुभयो। प्रभुले तिमीसँग के बोल्नुभयो भन्छ। अङ्कल, मैले बाइबलै पढेको छ। तिमीले बाइबल पढेको छ भने तिम्रो कफी म खाँदिनँ भन्नुभयो उहाँले। र साँचो माथिको कुरामा मन लगाउने मान्छेले यो तलको कुराहरूलाई सेकेन्डमा राखेर माथिको कुराको बारेमा प्राथमिकता कहाँ छ, त्यो कुरालाई रिअलाइन गरिदिन्छ। मेरो बाबाले प्रभुको सेवामा निस्किने बेलामा मलाई भन्नुभयो, "ए अर्पण, एउटा कुरा भन्छु नि तँलाई" भन्नुभयो। हजुर बाबा भने। एक्जामले गर्दाखेरि कस्तो बिजी भयो कि पढ्नु नै भ्याएन भनेर भन्दा कस्तो हुन्छ भन्नुभयो क्या। ओ बिचरा बहिनीहरू त अघिदेखि हाँसेको हाँसेको फर्स्टदेखि हाँसउठ्दो कुरा हो नि त त्यो, होइन? एक्जामले गर्दाखेरि चाहिँ पुरा बिजी भएर पढ्नै भ्याएन अरे। पास हुन्छ अन्त? एक्जामको लागि त पढ्नु परेको परेन?
अब एक्जामले गर्दा बिजी भएर पढ्नु भ्याएन र फेल भए। हाँस उठ्दो हुन्छ नि बाबाहरू त भने, तेरो जीवन पनि तेरो सेवा पनि त्यत्तिकै हाँस उठ्दो हुन्छ। प्रभुको सेवाले गर्दाखेरि प्रभुलाई नै समय दिनु भ्याइनस् भने चाहिँ एउटै कुराको मात्रै मलाई सल्लाह दिनुभयो। अनि मैले मेरो बाबाकै जीवन, मेरो बाबा भनेर भनेको होइन, तर एउटा मेरो आत्मिक बाबा पनि भएकोले गर्दा आजको दिनसम्म पनि बिमारै हुँदाखेरि पनि उहाँले यति प्रशस्त प्रभुको वचनमा समय बिताउनुहुन्छ। आज त भ्यायो भने मात्रै पढ्ने, वचन दिएर उभिँदाखेरि खै अलिक बिजी भयो कि भ्याइन कि, अब प्रभुले जे अगुवाई गर्नु त्यो पछि नो, प्रभुको मण्डली त्यसरी चल्दैन। हाम्रो प्रभुले बौराएर उठाएको जिन्दगी त्यसरी चल्दैन। हिसाब दिनुपर्छ एक दिन। संसारको कुराको लागि हामी सिरियस हुन्छौँ, अनन्तको कुराको लागि अझै सिरियस हुनु पर्दैन हामी? पुरा टाउको दुखेर प्यारासिटामोल खायो, सिनारेस्ट खायो, जाति नै हुँदैन। भरे त पुरा टेस्ट गर्दा त ग्यास भएकोले गर्दा पो टाउको दुखेको छ। ग्यासको दबाई खाँदा मात्रै सन्चो भयो। कतिचोटि प्रब्लम र त्यसको कज नमिलेको जस्तो लाग्छ। किन समस्या हुँदैछ हाम्रो जवानी जीवनमा? किन समस्या हुँदैछ हाम्रो परिवारमा? किन समस्यामा हुँदैछ हाम्रो मण्डलीमा? समस्या र समस्याको कारण कतिचोटि नमिलेको देख्छ। तर जब फर्स्ट कुरालाई फर्स्टमा राख्छौँ, सबै आफ्नो समयमा आफ्नो आफ्नो समस्या जान्छ। आज प्रभु येशू मसीह हाम्रो जीवनको पहिलो स्थान, आज प्रभु येशू मसीह हाम्रो परिवारको हेड, आज प्रभु येशू मसीह हाम्रो मण्डलीको हेड भयो भने प्रियहरू, हामी समस्यालाई मसारी बस्नु पर्दैन। समस्या आफ्नो आफ्नो जग्गामा बसेर समाधान हुन्छ। किन ख्रीष्ट सबमा सब कुछ हुनुहुन्छ। क्रुसमा उहाँले यो संसारमा पापले ल्याएको सब समस्यालाई एकैचोटिको बलिदानले हल गरिदिइसक्नु भएको छ। त्यस कारणले प्रभु येशू मसीह सबमा सब कुछ हुनुहुन्छ। आउँ हामी उहाँकहाँ फर्क्यौँ, ख्रीष्टसँग बिउतेका छौँ, माथिको कुरा हेरौँ, जहाँ ख्रीष्ट हुनुहुन्छ, पिताको दाहिने हातपट्टि हुनुहुन्छ। अब हाम्रो जीवन ख्रीष्टसँग परमेश्वरमा लुकेको छ। अब उहाँ कुनै पनि घडी आउने दिन हुँदैछ, जब उहाँ देखा पर्नुहुन्छ, हामी पनि उहाँसँगै देखा पर्छौँ। कहिले? जब उहाँ चाहिँ हाम्रो जीवन भएको हुनुहुन्छ। कस्तो मिठो कुरा छ। संसारमा अशान्तिले बसिनसक्नु बनाइसकेको छ। अब हाम्रो लागि समय थोरै छ। प्रभु कुनै पनि घडी आउन सक्नुहुन्छ। हरेक भविष्यवाणी पुरा भइसकेको छ। ख्रीष्टसँग हामीलाई यति ठुलो दाम तिरेर किनेर बौराएर उठाइसक्नु भएको छ। अब यो बिउतिएको जीवनले हाम्रो लुवाई, हाम्रो खुवाई, हाम्रो हिँडाइ, हाम्रो हेराइ, हाम्रो बोली, हाम्रो भित्री र बाहिरी जीवन सबै कुरा ख्रीष्टै ख्रीष्टले भरिएको होस्। उहाँ नै हाम्रो लागि काफी हो। आज यो प्रकारको निर्णयमा सबभन्दा पहिलो स्थानमा प्रभुलाई राखेर हामी पनि भनौँ, प्रभु येशू तपाईँ नै काफी हो मेरो जीवनमा। जस्तो सुकै समयमा, जस्तो सुकै परिस्थितिमा येशू काफी है। जीवन दिया मेरे लिए, जी उठा ले जाने के लिए, सदा वो मुझको ले चलता है, फिर से आता ले जाने के लिए। सबैले गाउँ, यीशु काफी है, काफी है, यीशु काफी है, काफी है, हर समयों में, हर परिस्थितियों में, मेरे जीवन में यीशु काफी है। फेरि एकपल्ट, यीशु काफी है, काफी है, यीशु काफी है, काफी है, सब समयों में, सब परिस्थितियों में, मेरे जीवन में यीशु काफी है। प्रभुले हामीलाई सहायता गरेका हुन्। सबैलाई जय मसीह।